नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बालेन नेतृत्वको सरकारको 100 दिन पुरा भइसके पछाडि बालेन नेतृत्वको सरकारको उपलब्धि 100 एजेन्डा र 100 दिन त्यसको उपलब्धि यतिखेर 100 किताबमा हिसाब किताब भइरहेको छ। बालेन नेतृत्वको सरकारले के गर्यो, किनकि बहुत महत्त्वाकांक्षी सरकार र बहुत अपेक्षाकृत सरकारको परिणामको विषयलाई यतिखेर मानिसहरूले अत्यन्तै नजिकबाट निहाल्ने र हिसाब किताब गर्ने प्रयास गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन खालको जनमत छ त्यो जनमतले बजेटसम्म आइपुग्दा के गर्यो र त्यस पछाडि त्यसका जनप्रतिनिधिहरूले के गरे के बोले भन्ने विषय पनि आम मानिसहरूलाई चासोको विषय बनेको छ। किनकि जान्नेलाई छान्ने र नयाँलाई छान्ने भनेर छानिएर आएका व्यक्ति, पात्र र जनप्रतिनिधिहरूले के गरे भन्ने हिसाब चाहिँ यतिखेर अत्यन्तै महत्त्वपूर्ण भएको छ। पुराना राजनैतिक दलहरू आफ्नै आन्तरिक पार्टी अन्तर्द्वन्द्वमा फसिरहेका छन् र उनीहरूको हिसाब किताब त्यति देखिएको छैन। तर नयाँ दल अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, नेता, मन्त्री र प्रधानमन्त्री बालेन शाहको समेत बहुत चर्चा भइरहेको छ। आज हामी विशेष गरी सरकार, सदन, संविधान लेखन प्रक्रिया र त्यो समय संविधान संशोधन, कानुन निर्माण प्रक्रिया र बजेटदेखि लिएर बजेटमा थपिएका करसम्मको विषय र आम मानिसको चासोलाई पनि केन्द्रमा राखेर रासोपाको भित्र देखिएको द्वन्द्वको चर्चालाई पनि केन्द्रमा राखेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, उदयपुर 1 का प्रत्यक्ष निर्वाचित सांसद पारसमणि गेलाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
मान्यज्यू, तपाईँले उदयपुर 1बाट गएको फागुन 21 को निर्वाचनमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र जसको वर्चस्व भएको ठाउँबाट उदयपुरलाई विशेष गरी वामपन्थी किल्लाको रूपमा पनि हेरिन्छ र कङ्ग्रेसको किल्लाको रूपमा पनि हेरिन्छ, त्यस्तो ठाउँबाट तपाईँले प्रत्यक्षमा ठुलो मत अन्तरले जितेर तपाईँ जनप्रतिनिधिको रूपमा सिंहदरबारमा जान्नेको रूपमा छिर्नु भएको छ, होइन? अस्ति तपाईँको एउटा अभिव्यक्ति, म छलफल यहाँबाट प्रारम्भ गर्छु, बहुत चर्चाको विषय बन्यो। कर्मचारी त तपाईँले सरुवा गर्नुहुन्छ किनकि तपाईँहरूको एक तिहाईको सरकार छ, झन्डै दुई तिहाईको जनमत छ, तर तीन तहको सरकार हुन्छ, सङ्घीय, प्रदेश र स्थानीय तहको। स्थानीय तह आफै स्वायत्त हुन्छ, त्यो आफै सरकार हो। तपाईँले त्यसको प्रमुख मेयरलाई नै सरुवा गरिदिन्छु भनेर भनिसके पछाडि कस्ता जान्ने रहेछन् भन्ने सवाल उठ्यो। तपाईँ कस्तो जान्ने? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
मैले चाहिँ के बुझाएँ हो भने मेरो बिम्ब शब्दको चाहिँ नि शक्ति कहाँ हुन्छ भन्ने प्रश्न हो क्या। तपाईँले प्रयोग गरिराख्नु भएको शब्दमा त्यसलाई कर्मचारी सरुवा भन्दा तपाईँले खासै त्यसलाई महत्त्वका साथ हेर्नुहुन्न, किन त्यो नर्मलाइज भयो क्या, नर्मलाइज हो नि त त्यो त। अनि राजनीतिक रूपले राजनीतिक बिम्बका रूपमा प्रयोग गर्दा मेयर सरुवा गर्नुपर्छ, तयारी गर्नुहोस् भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि निर्वाचनबाट सार्वभौम जनताले मेयर सरुवा भनेको चाहिँ नि कि मेयरले गलत गरेका छैन, राम्रो गरेका छ, तर काम गर्न सकेको छैन भने त्यसलाई घरसम्म सरुवा, त्यसलाई बिदा गर्ने होइन त। अब राम्रै गरेको रहेछ भने फेरि चाहिँ नागरिकले स्थापित गर्ने कुरा फरक होला, तर जसले फटाइ गरेका छ, जसले दमन गरिरहेछ, नागरिकलाई चाहिँ अत्याचार गरिरहेछ र भ्रष्टाचार गरिरहेछ भने त्यस्तालाई चाहिँ जेलसम्म पनि सरुवा गर्नुपर्छ भन्ने प्रतिबिम्बका रूपमा सरुवा शब्दलाई प्रतिबिम्बका रूपमा प्रयोग गरेको हो। यो बुझाइ त सबै चाहिँ नि आम जनताको, आम नागरिकको बुझाइ मेयर सरुवा भन्ने बित्तिकै चाहिँ यसलाई निर्वाचनबाट लखेट्ने भन्ने नै हो। अब केही चाहिँ नि तपाईँलाई पात्रहरूको चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने त केही आधारै छैन नि त।
ए
आधारै नभएपछि के भन्छन् यिनीहरूले, के बोलिदिन्छन् त्यहाँनिर हानेर यिनीहरूको विरोध गरौँ, यिनीहरूलाई चाहिँ नि यिनीहरू जान्ने रहेनछन् भन्ने बनाऊ, प्रमाणित गर्न खोजौँ भन्ने मात्रै हो। तर के हो भने हामी के बुझ्दछौँ भने प्रतिनिधि सभा सदस्य भनेको कानुन बनाउने चाहिँ नि व्यक्ति हो।
अनि
अनि कानुन बनाउनका लागि कानुन, मैले त के भनेको छु भने सदनमा काम गर्न सक्दैन मेयरले, कसैको चाहिँ नि हाम्रो राजस्वबाट चल्ने हो कुनै पनि नेता, काम गर्दैन उसले म जित्छु, म यो काम गर्छु, अथवा चाहिँ म कानुन बनाउन आएको थलोमा म सही त समयमा कानुनमा बहस गर्न सक्दिनँ, कानुन बनाउने कुरामा चाहिँ आफ्नो योगदान दिन सक्दिनँ भने म किन बस्नु पर्यो त?
तपाईँ संसदमा राइट टु रिकलको पनि विषय उठान गर्नुभएको छ, त्यो बहुत चर्चाको विषय छ, आम मानिसहरूले त्यसको सवाल पनि उठाएका छन्। तपाईँ सामाजिक अभियन्ता, एउटा व्यवसायी अनि पछिल्लो समय राजनीति र बुझेको मान्छे त्यसो भए तपाईँले भन्न खोजेको चाहिँ बिम्बको रूपमा मेयरलाई चुनावबाट सरुवा गर्छु भन्न खोज्या हो, तर मान्छेको बुझाइ र प्रतिपक्षले के भने
हो हो त्यही हो। होइन, मान्छेको होइन, जनताको नागरिकको बुझाइ चाहिँ त्यो मेयर चाहिँ निर्वाचनबाटै सरुवा भन्ने हो।
तर त्यो निर्वाचन भन्ने शब्द बोलिदिएको भए कसरी बोल्न सक्दैन थियो,
अनि त्यो बोलेको भए तपाईँहरूले चाहिँ लेख्नु नै हुन्न थियो होला नि त, भन्दैन थियो होला।
समाचारै भन्दैन थियो।
त्यो भने शब्दको शक्ति हो त्यो।
तपाईँ चिप्लेको कि तपाईँले नजानेको?
होइन नि, कहाँ चिप्लिनु? म अरूले के गर्नुभयो, अरू कति के गर्नु भएको छ मलाई थाहा छैन। म त 2057 सालदेखि चाहिँ नि गुड गभर्नेन्सको वकालत गरेको मान्छे, कक्षा 9 कक्षामा पढ्दादेखि मेरो गुड गभर्नेन्सको वकालतमा र चाहिँ असल शासनको वकालत चाहिँ मा सपोर्ट गर्ने, हरेक ज्ञान दिने, हरेक कुरा चाहिँ मलाई यहाँसम्म पुर्याउने योगदान चाहिँ केदार खड्काको हो भने राजनीतिक गुरु राजनीतिक रूपमा यो
ए अधिकार कर्मी केदार खड्का अहिले उज्यालो पार्टीको नेता,
केदार खड्का र अब कुन कुन पार्टीमा हुनुहुन्छ, अहिले उज्यालो पार्टीमा हुनुहुन्छ होला।
अहिले कुलमान घिसिङको उज्यालो पार्टीको नेता हुनुहुन्छ।
अनि हो भने यहाँसम्म मलाई राजनीतिक स्थापित गर्ने र राजनीतिमा यतिको व्यक्ति ल्याउनुपर्छ, यतिको व्यक्ति ल्याउँदाखेरि चाहिँ नि देश बन्न सक्छ, देशलाई योगदान गर्न सक्छ भनेर विश्वास गर्ने आदरणीय पार्टी सभापति माननीय रवि लामिछाने प्रति म नतमस्तक छु।
भनेपछि तपाईँ चिप्लेको होइन, भनेपछि तपाईँलाई राजनीतिक रूपमा चिप्लाउन चाहिँ खोजियो।
चिप्लेको होइन, होइन, त्यो त यसो छ, अब जनताले नागरिकले चिप्लाउने कुरा हो। हामीले 5 वर्षमा केही काम गर्न सकेनौँ, उदयपुरको विकासमा योगदान दिन सकेनौँ भने त जनताले त्यतिकै चिप्लाउनुहुन्छ नि त, होइन? कतिपय कुरा त्यहाँ पनि हुन्छ, तर हामी एकदम इमान्दारिताका साथ, लगनशीलताका साथ उदयपुर बनाउने अभियानमा छौँ र चाहिँ हामी दुईटै सांसद फेरि एउटा मात्रै होइन।
पारसमणि गेलालले कानुन पनि पढाएको छ, संविधान पनि बुझेको छ, पढाएको छ, स्थानीय तहको क्षेत्र अधिकार पनि थाहा छ।
एकदम एकदम
तपाईँले भन्नुभयो सुशासनको अभियान चाहिँ भन्नुभयो।
2064 सालको 64 साल होइन संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाको निर्वाचनमा संविधान सभा के हो भनेर प्रशिक्षण दिने व्यक्ति हो पारसमणि गेलाल।
पहिलो संविधान सभाको निर्वाचन, ए 64को पहिलो संविधान सभाको निर्वाचनमा संविधान सभा के हो भनेर प्रशिक्षण दिने
निर्वाचनमा के हो, यसले कसरी काम गर्छ, कसरी चाहिँ संविधान बनाउँछ भनेर चाहिँ निर्वाचन क्षेत्र स्तरीय राजनीतिक दलहरूलाई प्रशिक्षण दिएर हिँडेको मान्छे हो पारसमणि गेलाल।
तपाईँ।
अनि डाटा हेर्नु न, हिस्ट्री हेर्नु न, त्यतिखेर अब धेरै मोबाइल थिएन, त्यतिखेर प्रचार भएन होला। अधिकारकर्मी चाहिँ पुरै जिल्लामा 5 जना युवा, 17, 18, 19 वर्षको युवामा पुरै जिल्लामा सिडिओले एलडिओले चिन्ने व्यक्ति हो पारसमणि गेलाल अभियानकर्मीका रूपमा। अहिले पो मोबाइल छ, त्यसको छ्यापछ्याप्ती चाहिँ प्रयोग भएको छ र चाहिँ यो अधिकारकर्मी रहेछ, अभियानकर्मी रहेछ भनेर चिनिन्छ। त्यतिखेर त थिएन नि मोबाइल।
मैले आफैले पनि तपाईँ योभन्दा अगाडि भन्दा पहिलो स्थानीय तहको निर्वाचन तपाईँ आफै उपप्रमुखमा लडेको व्यक्ति होइन, कसरी चिप्लिनु भयो भन्न म आफैले पनि म आफैलाई सोचेँ क्या, भने तपाईँ चिप्लेको होइन, तपाईँले बिम्बको रूपमा चाहिँ तपाईँले भनेपछि विरोधीहरूले त्यो अवसर पाए।
होइन, चिप्लेको होइन, बिम्बको रूपमा होइन, होइन, लगाम होइन।
अब बोलीमा लगाम लगाउनु पर्ने स्थिति आयो।
त्यो के छ भने
होइन, बिम्ब प्रयोग गर्दा पनि बिगारिदिने भए
होइन, बिगारेकै छैनन् उहाँहरूले त मलाई प्रचार गर्नुभएको छ, स्थापित गराउन सहयोग गर्नुभएको छ, लिडर रहेछ है भनेर चाहिँ नि मलाई जतिले चिन्नुहुन्न थियो झन् धेर चिनाउन सपोर्ट गर्नुभएको छ।
विरोधीले अवसर पाए नि त।
म उहाँहरूप्रति पनि आभारी छु।
भनेपछि यो चर्चामा तपाईँ खुसी हुनुहुन्छ?
यसो हो, तपाईँ जीवन्त बस्ने कुरा दुईवटा कुरा, कसैले तपाईँलाई चाहिँ आलोचना गरिरहन्छ भने पनि तपाईँ त्यो ठाउँमा जीवन्त हुनुहुन्छ, बाँचिराख्नु भएको छ, होइन त?
एक दुईजना तपाईँको भन्दा पनि तपाईँ त बुझेको पढेको जानेको आफै पनि स्थानीय सरकारको लागि प्रतिस्पर्धा गरेको, तर दुई चारजना जो छ नि संसदमा रासोपाको त्यो घानमा तपाईँ मिसिनुभयो हो?
होइन, त्यो घान भन्ने कुरा होइन, त्यो घानपट्टिको कुरा नजाउँ, त्यो मिसिएको पनि होइन। र यो जे हो समय सन्दर्भ समयअनुसार चल्ने कुरा र चाहिँ नि तपाईँलाई सरुवाका कुरा चाहिँ बिम्बका कुरा प्रयोग गरिरहँदाखेरि यो समय सन्दर्भ चल्ने कुरा हो। बौद्धिकता भनेको चाहिँ नि शब्दले फुत्तै एकैचोटि देखिने कुरा होइन।
भनेपछि अबको स्थानीय तहको निर्वाचनमा यो अहिलेका सबै पार्टीका पुराना पार्टीका जो जो प्रतिस्पर्धी छन् फेरि पनि आउँछन्, उनीहरूलाई चाहिँ निर्वाचनबाट सरुवा गरिदिने, अब उनीहरूको सम्भावना छैन त्यसो भए।
म त आम नागरिकसँग के अपिल गर्छु भने स्थानीय तहको निर्वाचनमा तपाईँको सुख दुःखको साथी बन्ने सही क्यारेक्टर भएको, असल क्यारेक्टर भएको, फेरि फटा होइन क्या, लुटेरा होइन क्या, असल क्यारेक्टर भएको, तपाईँले बोलाउने बित्तिकै घरसम्म पुग्ने चाहिँ नि प्रतिनिधि छान्नु होला। असल क्यारेक्टर भएको, घुस नखाने, बनाउन सक्ने क्यापेसिटी भएको, असल क्यारेक्टर भएको, हिजो चाहिँ विभिन्न बदमासी गरेर चाहिँ हाम्रै पार्टीमा आएको रहेछ र त्यस्तो क्यारेक्टर भएको रहेछ भने पनि त्यसलाई पनि जिताउनु हुँदैन।
घुस नखाने।
फरक पार्टी भए पनि, जहाँ जहाँ भए पनि, स्वतन्त्र जो उठे पनि राम्रो व्यक्तिलाई जिताउनुपर्छ। मेरो कुरा क्लियर हो।
पारसमणि गेलालको भनाइ चर्चामा र सेलाउन नपाउँदै फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद इन्जिनियर जगदीश खरेल दोलखाका प्रत्यक्ष निर्वाचित सांसदको फेरि एयरपोर्टमा अर्को भाइरल भिडियो आइसक्यो।
उहाँ पनि तपाईँलाई चाहिँ एक किसिमले पार्टीको सशक्त नेता नै हो र त्यो त्यहाँको भिडियो के हो भने त्यो चाहिँ जनआक्रोश, उहाँले जनताहरूको आक्रोश,
त्यहाँ पनि दुईजना एउटा पर्वतको एउटा दोलखाको दुईजना मान्ने देखिरहेको थिएँ मैले त्यहाँ।
ठिक छ, जनआक्रोश, जनताको आक्रोश चाहिँ उहाँको बोलीबाट प्रस्तुत हुनु स्वाभाविक हो। किनभने म उदयपुरको प्रतिनिधि हो, राष्ट्रिय प्रतिनिधि हो नि त म, होइन त? सांसद भनेको त राष्ट्रिय प्रतिनिधि, उदयपुर क्षेत्रको स्पेसल
तपाईँ राज्यको कानुन बनाउने पात्र हो अनि हो।
निकाय हो, निकायको प्रतिनिधि हो नि त, उदयपुर जिल्लाको चाहिँ वासीहरूको प्रतिनिधि हो। मैले उहाँहरूको जनभावना कहिलेकाहीँ पब्लिकली रूपमा पनि आक्रोशित भएर पनि उहाँहरूको जनभावना बोल्नुपर्छ। मलाई मेरो प्राइभेट चाहिँ हरेक कुरा प्राइभेट बोल्ने छुट छैन क्या। मैले सदनमा बोलेका हरेक कुरा मेरा प्राइभेट होइनन् क्या, व्यक्तिगत होइनन्।
तर सिस्टममा बोल्नुपर्छ, कानुन र प्रणालीमा बोल्नुपर्छ।
त्यही त सिस्टममा बोल्नुपर्छ होइन, कानुन र प्रणालीमै बोल्ने हो। तर के छ भन्दाखेरि फेरि कानुन र प्रणाली त चाहिँ अपशब्द बोल्नु हुँदैन, दुर्व्यवहार गर्नु हुँदैन, तर विक भएका पाटोमा चाहिँ कहिलेकाहीँ यो संवेग हो नि, मान्छेको संवेगै मान्छेमा भएन भने त मान्छे सुस्त हुन्छ होला नि त फेरि।
ती विषयहरू जसरी जगदीश खरेलले एयरपोर्टमा एउटा शुल्कको विषयमा आवाज उठाउनु भयो, त्यो विषय संसदमा उठाएको भएदेखि अझ बलियो, दरिलो र अझै विश्वसनीय र राज्यले तत्काल सम्बोधन गर्न दबाब पुग्थ्यो भनिरहेछन् मान्छेहरूले।
त्योभन्दा अगाडि उहाँलाई थाहा थिएन होला, त्यहाँ पुगेपछि थाहा पाउनु भयो, उठाउनु भयो, कतिपय कुरा त थाहा नहुन सक्छ नि त।
भनेपछि जान्नेहरूले अलिकति संयमित पनि हुनुपर्छ भनेर सामाजिक सञ्जालमा कमेन्ट देखिरहेको थिएँ मैले।
ठिक छ, अब त्यो पनि राम्रो छ, उहाँका लागि चाहिँ सल्लाह सुझावका रूपमा प्रस्तुत भयो होला कमेन्टहरू। त्यो कुरा त उहाँले चाहिँ ती कुरा सुधार गर्ने कुरा अथवा कहिलेकाहीँ आक्रोशित हुने कुरा सदनमा पनि आक्रोशित बनिराख्नु भएको छ, हामी भनिरहेछौँ। भनेपछि नागरिकको पक्षबाट हो। हामी कुनै पनि चाहिँ के हो भने पहिलेको 64को चाहिँ चुनावदेखि मजाले थाहा पाएको कुरा भनौँ न, त्योभन्दा अगाडिको चुनाव त थाहा पाइएन नि त, केटाकेटी थियौँ होला हामी, होइन त?
64को पहिलो संविधान सभाको निर्वाचन चाहिँ मजाले थाहा पाइयो।
थोरै 2052 सालको चाहिँ नि मदन भण्डारीको हत्या हुँदाका केही गीत थाहा हुन्छ स्मरणमा, होइन त? अनि त्योभन्दा पछाडि त त्यति धेरै थाहा छैन, होइन? 64को चुनावदेखि हामीले थाहा पाएदेखि त नागरिकले, आम नागरिकले परिवर्तन चाहेको, त्यही परिवर्तनको संवाहका रूपमा हामी अभियानकर्मीका रूपमा चाहिँ होइन चाहिँ नि गुड गभर्नेन्सको वकालत गर्दै हामी सशक्त हिँडेको, कुनै राजनीतिक दलमा हामी चाहिँ आबद्ध नभइकन, होइन? त्यतिखेर पनि त धेरै अवसर आएका थिए, हामी यङ थियौँ झन्, होइन त? त्यो नभइकन हिँडिरहँदा अहिले चाहिँ यो देशको माहौल, देशको परिवर्तनमा चाहिँ नि लिडिङ गर्नुभएको आदरणीय सभापति रवि लामिछानेले जुन चाहिँ नि एक किसिमको साहस गर्नुभयो, होइन, त्यो साहसलाई साथ दिनुपर्छ भनेर हामी लाग्या हो देश बनाउन।
तर तपाईँकै सांसद साथी मनिष झा चाहिँ सरकारदेखि सांसदसम्म नै बचपना भयो भनेर बोल्न थाल्नुभयो
होइन, त्यो स्वाभाविक छ त। के भने यसो छ, जस्तो के छ भने सरकारले गरेका विक पोइन्टमा जहिले पनि हामीले राम्रो भयो राम्रो भयो भनेर ताली पिट्यौँ भने त पहिलेको सरकार र अहिलेको सरकार केही फरक हुँदैन।
कहाँनिर?
मेरो बुझाइ पनि क्लियर हो।
ए
ताली पिट्नु हुँदैन, ताली चाहिँ नराम्रोमा ताली पिटेर हुन्छ त, सुध्रिने मौका दिनु परेन।
नपिट्ने
तपाईँलाई तपाईँको बुवाले घरमा चाहिँ गाली गर्नुहुन्छ कि हुन्न?
गर्नुहुन्छ,
तपाईँलाई लौरो लाउनु भयो कि भएन? याद छ कि छैन?
पक्कै पनि, पक्कै पनि
कुट्नु भयो नि, मलाई पनि कुट्नुभयो, त्यसो बाउ हो कि होइन?
हो।
हो। भनेपछि सरकार पक्ष सांसदहरूले चाहिँ सरकारको आलोचना गरे यहाँ सुध्रिनुपर्छ भने भन्दैमा त्यो चाहिँ सरकारको विरोधी भन्ने होइन। त्यसले चाहिँ त्यो परिवारलाई सशक्त मजबुत बनाउनका लागि चाहिँ फिडब्याक दिइरहेछ।
पछि बालेन सरकार बिग्रिँदैछ, बालेन सरकार 100 दिन पार गर्दा गर्दै बिग्रिँदैछ।
होइन, बिग्रिँदैछ त, बिग्रिँदैछ भन्ने होइन, बालेन सरकार बिग्रिँदैछ भन्ने नि। हिजो हामीले के देखाएको छौँ भने हिजो राजा महाराजा पनि चाहिँ एउटा पेरिफेरीको चाहिँ घेराभित्र बसेर बिग्रिया हो। हामीले सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा भएको सरकार जुन बालेन शाह, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह मेयर हुँदादेखि उहाँको सपोर्टर हो म। उहाँलाई चाहिँ केही समस्या पर्दा म पूर्वमा आन्दोलन गर्ने, र्याली निकाल्ने मान्छे हो म, पूर्वमा पहिलो मान्छे होइन। म त्यत्तिकै उहाँलाई पनि सम्मान गर्छु, आदरणीय सभापतिलाई पनि त्यत्तिकै सम्मान गर्छु होइन। अब के छ भने उहाँहरूलाई सम्मान गरिरहँदा मेरो चाहना के छ हुन्छ त भन्दा सरकार राम्रो गरोस्, पब्लिकको हाई हाई होस्, होइन त। अब तर के छ भन्दाखेरि तपाईँलाई एक्ज्याक्ट भनौँ, नेपालमा त हिजो बिगार्ने पनि तिनै मान्छे हुन् क्या।
आज पनि त्यो चाहिँ नि लुसु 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 छिरेर केही व्यापारीहरू, केही घराना मान्छेहरू जाने, रात बिरात भेट्ने, विभिन्न माध्यमबाट लोभी पापीको सङ्गठनमा चाहिँ युज हुने अनि फेरि बिगार्न खोज्ने तिनै मान्छे छन्। हामीले बार बार त्यहाँनिर सचेत गराएको हो।
पछि त्यो प्रयास हुँदैछ, बालुवाटारले सिंहदरबारले त्यो छुट दिँदैछ,
होइन, सिंहदरबारले छुट्दिएको छैन। मलाई त बालेन शाहप्रति चाहिँ यो बालेन शाहको नेतृत्वको सरकारले देश बनाउन सकेन भने देश बन्दैन जीवनमा कहिले पनि, र कसैले पनि युवा पुस्तामाथि विश्वास गर्दैन।
के हुन्छ?
यो सारा युवा पुस्तामाथिको विश्वासको घात हुन्छ फेरि। त्यो भएर हामी बार बार के गर्छौँ भन्दा सरकारलाई, हामी नै हो प्रतिपक्ष, प्रतिपक्ष नै छैन सदनमा। हामी बार बार सरकारलाई घचघचाउँछौँ, बार बार सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, बनाउने यसरी हो भनेर। यहाँ त विभिन्न मिडिया ट्रायल देखिराख्नु भएको छ होइन। यो धेरै कुराबाट चाहिँ सचेत हुनुपर्छ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू पनि भन्छौँ हामी बार बार होइन। त्यो भएको कारणले गर्दा मलाई चाहिँ के विश्वास छ भने म आफ्नो व्यक्तिगत विश्वास चाहिँ बालेन्द्र शाहको नेतृत्वमा देश बन्छ, अरू मन्त्रीको कुरा रहेन, उहाँको नेतृत्वमा देश
बालेन शाहको नेतृत्वमा हाम्रै पालामा देश बन्छ बन्छ।
बन्छ। बनेन भने त चाहिँ जीवनमा युवाको सरकार पनि आउँदैन, कहिले आउँदैन।
पछि यो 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 सरकारले देश बनाएन भने अर्को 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 देश बनाउने सरकारको अपेक्षा नगरे हुन्छ, नगरे हुन्छ।
त्यही भएर त सचेत हुनु पर्यो। यो सरकारलाई के कुराको छुट छैन भने गर्न सक्दिनँ भन्ने कुराको छुट छैन। अस्ति चुनावमा हामी गर्न सक्छौँ, म गर्न सक्छु, अर्को भन्दा राम्रो छु, जान्ने छु, मलाई भोट दिनु भनेर आएको हो नि त, होइन त। र मन्त्री बन्नकै लागि चाहिँ मन्त्री क्या पद लिनकै लागि आफू गर्न सकिँदैन भन्ने लाग्छ भने नजाँदा हुन्छ। यहाँ त के देखिरहेको छु भने म त्यो चाहिँ विभिन्न माध्यमबाट अर्को एक्सपर्टिज बाहिर राखेको छ, अनि हामीले समितिहरूमा पनि हेर्छौँ क्या, अनि वाट्सएपमा उसले लेखेर पठाइदिन्छ, अनि त्यही अनुसार उसले प्रश्न गर्छ मिडियाका अगाडि चाहिँ ए पुरा जान्ने रहेछ, ट्यालेन्ट रहेछ भन्ने देखिन्छ, तर ऊ चाहिँ नेपालको वस्तुस्थितिप्रति बारे चाहिँ ऊ खोक्रो छ, ब्ल्याङ्क, नो आइडिया,
भित्र बारे त्यति रासोपामा कति छन् सांसद त्यस्ता
केही होला नि। अब चिनिँदै त गइरहेछ होइन, देखिँदैछ।
छन्? देखिँदैछ नि संसदमा पनि।
हामीले त के बुझेको छ भने हामी त चाहिँ नि तपाईँलाई एक किसिमले एडोलसेन्सदेखि होइन, तपाईँले किशोर अवस्थादेखि अभियानमा लागेर चाहिँ नि पूर्व मेचीदेखि पश्चिमको परासीसम्म चाहिँ म पुरै हरेक भूगोलको हरेक नागरिकको मोटिभ चाहिँ जान्दछु क्या। म त्यहाँसम्म काम गरिरहेको छु क्या। मैले फेरि पूर्व मेचीदेखि पश्चिम महाकाली पुगिनँ नि त, म महाकाली पुगेकै छुइनँ।
भने सुशासन अभियानमा तपाईँले त्यो खालको चाहिँ भूमिका निर्वाह गरेर तपाईँ रासोपामा जोइन गर्नुभयो, आउनुभयो होइन?
सुशासन अभियानमा हो।
तपाईँ रविको मान्छे कि बालनको मान्छे?
म चाहिँ दुवैजनाको मान्छे।
संसदमा त कित्ता काट हुन थालिसक्यो, देखिसक्यो,
किताकाट छैन संसदमा, छैन। त्यो यसो छ, यो पुरानो ह्याङओभर छ नि त।
भनाइबाट थाहा हुन्छ हामीलाई।
तपाईँलाई पुरानो राजनीतिक दलको चाहिँ थोरै यो काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर कुनै सांसदले बोल्यो भने चाहिँ यो कित्ता यता रहेछ भन्ने देखिने जुन पहिलेको चिन्तन छ, अघि मैले सरुवा भन्ने शब्द जस्तै त्यो मनोविज्ञान, त्यो चिन्तनबाट ह्याङओभर भएको कारणले गर्दा यिनीहरू कित्ता काट्छन् भनेको हो। तर त्यस्तो होइन। 5 वर्ष 4 आना पनि के रासोपाका हरेक सांसदलाई के थाहा छ भने हामीले देश बनाउनुपर्छ, हाम्रै पालामा बन्नुपर्छ, हामीले बरु चाहिँ मन्त्री परिवर्तन गर्नुपर्छ भने त्यहाँ आवाज उठाउनुपर्छ, यसले काम गर्न सकेन भन्नुपर्छ, तर देश हाम्रै पालामा बन्नुपर्छ। त्यो कारणले गर्दा यो सरकार कित्ता काटमा छैन।
4 घन्टा छलफलमा कित्ता काट भयो रवि बालनको।
होइन, अब यसो छ क्या, सुन्नु न मेरो कुरा सुन्नु न, यत्रो देश बनाउने कुरा छ, सुन्नु न तपाईँ हाम्रो
जो तपाईँहरू जसले असन्तुष्ट व्यक्त गरिरहेको छ नि संसदमा, त्यो चाहिँ अहिले असन्तुष्टि चाहिँ योजनाबद्ध पार्टी सभापतिले बोल्न लगाएको त्यो भन्छ।
त्यस्तो त होइन। पार्टी सभापतिले आजसम्म चाहिँ खोइ हामीलाई बोल्न लाउनु भएको छैन। म आजसम्म पार्टी सभापतिलाई भेट्न गएको छुइनँ प्राइभेटली। उहाँ त्यत्रो क्याम्पेनिङ गरेर सारा देशभरि घुमिदिनु भयो, जिताउनका लागि हरेक उम्मेदवारलाई त्यति नै महत्त्व दिनुभएको छ उहाँले, होइन। बालेन शाहले पनि गर्नसम्म सक्नेसम्म दिनरात नभनी बिरामी हुँदै पनि होइन, चप्पल लगाएर पनि देशव्यापी रूपमा चाहिँ नि हरेक चाहिँ नि उम्मेदवारलाई जिताउनका लागि हिँड्नु भएको छ होइन। पार्टी सभापति त्यत्तिकै मात्रामा हिँड्नु भएको छ। ऊ उम्मेदवारलाई चाहिँ नि त्यसरी जिताउन हिँडिरहँदा पानीको अभाव भएर त्यत्रो दिन चाहिँ नि बिरामी परेर बस्नुभयो होइन त। उहाँले आफ्नो स्वास्थ्यको ख्याल नगरी पनि हिँड्नु भएको छ। त्यो चाहिँ चिन्ता के हो त भन्दाखेरि देशको चिन्ता हो नि त। देशको चिन्ता लिएर हिँडेको मान्छे यत्रो देश बनाउनु छ, अनि सम्माननीय प्रधानमन्त्री र आदरणीय पार्टी सभापति चाहिँ नि बिच 4 घन्टा 5 घन्टा 12 घन्टा बहस हुनु त स्वाभाविक कुरा लाग्छ मलाई चाहिँ।
तर त्यो बहसमा चाहिँ मन्त्री परिषद हेरफेर र अर्थमन्त्रीदेखि कानुन मन्त्रीसम्म चाहिँ प्रधानमन्त्री बालेन शाहलाई मन परेन भन्ने छलफल भयो।
त्यो त हामीले सुनेका छैन।
चर्चा सुन्नुभएको छ नि?
यो मिडिया ट्रायलदेखि चाहिँ म वाकेफ छु। म आफै पनि 2-3 वर्ष चाहिँ नि तपाईँलाई जर्नलिजममा काम गरेको, अनि चाहिँ स्थानीय जिल्ला स्तरीय चाहिँ नि को मेम्बर भएको, विगतमा भएका कारणले गर्दा, अहिले छुइनँ, विगतमा भएका कारणले गर्दा अनि यो मिडिया ट्रायलका बारेमा म जानकार छु। यो मिडिया ट्रायल चाहिँ स्वाभाविक हो नि, यी मिडिया ट्रायलले हुँदैन केही पनि, मिडिया ट्रायलले हुँदैन।
तर मानेज्यू, आजैबाट बजेटमा आएका केही नियमहरू लागू हुँदैछन् है। आम मानिसको चिन्ताको विषय। स्वर्णिम वाग्लेले बन्चरो चलाएका छन्, यो अर्थविदले भने है, फेरि पढेकै मान्छेले भने हो, किनभने उनलाई अर्थतन्त्रको धेरै ज्ञान छ रे। भोलि अथवा आज श्रावण 1बाट थप कर लागू हुने वस्तु वा सेवाहरू निजी शैक्षिक संस्थाले विद्यार्थीहरूसँग लिइरहेको शुल्कमा 3% कर थप, त्यो उदयपुरमा पनि लागू हुन्छ है। अनि निजी स्वास्थ्य संस्थाहरूमा बिरामीले उपचार गर्दा तिरिरहेको खर्चमा 3% कर थप। सुन चाँदी वा गहनामा बिक्री गर्दा लागिरहेको करमा 0.5%ले कर थपिया छ है। क्यासिनोमा विद्युत खपतमा 50 युनिटभन्दा माथि सबैलाई थाहा छँदैछ। अनि त्यसै राइड सेयरिङ यो पठाउ चलाउनेहरूको पनि भ्याट थपिएको छ। अनि पानतारे होटलमा पनि थपिएको छ। त्यो सँगै सबै छ नि, यो सबै तपाईँलाई थाहा छ नि।
यो सबै थाहा छ मलाई।
जनतालाई दुःख भयो। अब
एउटा कुरा के हो भने
म यहाँ थप्छु ल, यो आइसके पछाडि मैले धेरै स्कुलहरूमा, निजी स्कुलमा त सामान्य परिवारका मान्छेले पनि बालबालिका आफ्ना छोराछोरी पढाउँछन् नि, धेरैले दुःख व्यक्त गरेर तिर्न सक्दिनँ भनिरहेछन् भनेर निजी स्कुलका सञ्चालकले भनिरहेछन्।
अब के छ भने कर थप निजी स्कुलका सञ्चालकले त अलरेडी चाहिँ नि तपाईँलाई पैसा टन्न लिइराख्नु भएकै छ होइन। त्यो चाहिँ नि कर थप गरे पनि नगरे पनि उहाँहरूले उठाइराख्नु भएको छ क्या, उहाँले उठाइराख्नु भएको छ।
यो पनि थपियो।
त्यो कारणले गर्दा हामीले सरकारी स्कुललाई चाहिँ नि प्रवर्धन पनि गर्नुपर्छ। सरकारी स्कुलमा थपिएको कुरा पनि होइन, होइन। निजी इन्स्टिट्युसनमा कसैले चाहिँ नि बालबालिका आफ्ना छोराछोरी पढाउँछ भने र विकास पनि चाहिएको छ क्या, फेरि पैसा चाहिँ कहाँबाट आउँछ? अहिलेको डाटै हेर्नुहुन्छ भने त 1.5 वर्षको चाहिँ अहिलेको विकास बजेट चाहिँ उधारोमा छ क्या, भनेर पहिलेकै सरकारले लोन लगाइदिएको छ, त्यो म तिर्दिनँ भन्न पाउँदैन यो सरकारले। बार बार चाहिँ हाम्रो माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि यो कुरा भनिराख्नु भएको छ। भनेपछि तपाईँलाई काहीँ न काहीँबाट चाहिँ इन्कम उठाइएन, राजस्व उठाइएन भने त फेरि पनि विकास हुँदैन होला नि त, फेरि पनि त्यो गाउँको बाटो त हिलाम्य नै रहन्छ होला 5 वर्षसम्म।
यो 3% र यो 50 युनिटभन्दा बढी बिजुली प्रयोग गर्नेबाट यो देश बन्छ।
होइन, देश बनाउनु पर्छ, बन्छ, किन बन्दैन?
अनि
त्यही बनाउन भनेर त आएको त। बनाउन नसक्ने कोही क्याबिनेट मन्त्री रहेछ भने राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने अर्को हुँदैन।
माने यो 3% होइन क्या, 300% कमाउनेलाई चाहिँ लगाउनु पर्यो क्या।
3% सुन्नु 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 न, मेरो कुरा सुन्नु न।
300%लाई चाहिँ दुःख यहाँ छ क्या। मैले धेरै कुराहरू धेरैसँग बुझेँ।
एउटा कुरो के हो भने नर्मल्ली साधारण रूपमा तपाईँ हेर्नुहुन्छ भने नर्मल्ली होइन, गाउँठाउँको एकदम गरिब परिवार चाहिँ मध्यमवर्गीय परिवारका केही चाहिँ अंशले पनि सबैजनाले चाहिँ विद्यार्थी सार्वजनिक विद्यालयमा होइन सामुदायिक विद्यालयमा पढाउनुहुन्छ। जसले विद्यालय चाहिँ बोर्डिङमा विद्यार्थीहरू पढाउनुहुन्छ, फेरि यो तितो पनि होला, यसले पुरै चाहिँ हामीलाई उ गरौँ भन्ने त्यो होइन।
अनि
तर म त के भन्छु भने अधिकांश चाहिँ सामुदायिक विद्यालयको चाहिँ विशेषताहरू, उसको क्यापेसिटीलाई बढाउँ, एडभान्स बनाउँ, अनि एडभान्स बनाउँ, अनि निजी विद्यालय बिस्तारै आफै विस्थापित हुन् भन्ने चाहना हो
माने म त्यो पक्षको हो, म पनि पक्षकै हो, तर भएको छैन। मैले पहिलो प्राथमिकता त्यो भन्छु मैले चाहिँ, मेरो पनि।
मेरो त्यो चाहना हो। त्यो भएका कारणले गर्दा निजी विद्यालयमा पढाउने एउटा विद्यार्थीले तपाईँ हेर्नुहुन्छ भने नि हप्ता दिनमा लगभग 100, 150, 200 रुपियाँको चाहिँ चटपटी सटपटी यताउता साधारण कुरा खाएर बिताइरहेको हुन्छ। भनेपछि यो कर ठुलो कुरो होइन, यो कर ठुलो कुरो होइन। तर के हो त भन्दा उहाँहरूले प्रश्न गर्ने ठाउँ चाहिँ कहाँ हो त भन्दा सरकारलाई 2 वर्ष पछाडिदेखि हामीसँग कर उठाइस, हामीले के सुविधा पायौँ भन्ने हो, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दा म यहाँ बसेर के भन्न चाहन्छु भने उदयपुर जिल्लाबाट प्रतिनिधि भएर आइरहँदा उदयपुर जिल्लामा रेड बुकमा अहिलेसम्म यो आजसम्मका मितिसम्म नभएका योजनाहरू जति योजना थिए त्यसको पनि भन्दा पनि बढी योजनाहरू अहिले चाहिँ भौतिक विकास अन्तर्गत हामीले पूर्वाधार विकास मन्त्रालय अन्तर्गत ती योजनाहरू उदयपुर जिल्लामा पारेका छ, पुल पुलेसादेखि लिएर।
नारायण खड्काले भन्दा पनि तपाईँले बढी लानु भएको छ बजेट त्यसो भए।
नारायण खड्काले त जम्मा झोला बाँडेका हुन्। त्यो विभिन्न चाहिँ व्यापारीहरू विभिन्न चाहिँ इन्स्टिट्युसनसँग विभिन्न आइएनजीओसँग गरिब बस्तीमा जाने, झुक्क्याउने, झोला बाँड्ने, हजुर भन्ने चाहिँ के रहेछ भने हाम्रो भावना फेरि के छ भन्दा नेपालीहरूको चाहिँ सँगै बसेर चिया खाइदिएपछि घरमा गएर ढाप मारिदिएपछि ओहो भन्ने भावना छ।
त्यत्तिको ठुलो नेता कङ्ग्रेसको।
त्यही भावनाले मात्रै देश नबनेको हो। अनि म यहाँबाट आम नागरिक उदयपुरका आमवासीलाई के पनि अनुरोध गर्न चाहन्छु भने संसदको काम भनेको कानुन बनाउने, बढी मात्रामा काठमाडौँ नै बस्ने काम हुन्छ। वडा सदस्यको काम भनेको वडा सदस्य र संसदको पद्य चाहिँ मर्यादा पद्य दायित्व बढी तल होला, तर के हो त भन्दाखेरि तपाईँलाई त्यसको चाहिँ स्तर भनौँ, त्यसले काम गर्ने चाहिँ क्षमता अथवा चाहिँ काम गर्ने भनौँ न, त्यसको चाहिँ शक्ति एउटै हो। वडा सदस्य चाहिँ के हो त 24 घन्टा चाहिँ पब्लिकसँग बस्ने व्यक्ति हो। त्यो वडा सदस्य सानो पोस्ट भएर चाहिँ त्यहाँ म नउठेको होइन, मलाई यहाँ कानुन बनाउनु छ भनेर म उठेको। वडा सदस्य पनि त्यति नै म जस्तै क्यापेबल मान्छे हो। त्यहाँ पनि ऊ चाहिँ 24 घन्टा म समुदायमा बस्छु, यहीँ बस्छु, सबैसँग चाहिँ कुरा आदान प्रदान गर्छु भनेरै बसेको। त्यस कारणले गर्दा वडा सदस्यदेखि लिएर मेयरसम्म चाहिँ तपाईँहरूले के हेर्नु पर्यो भने त्यसको पुरै फ्यामिली त्यही क्षेत्रमा बस्छ बस्दैन, त्यसले चाहिँ आफ्ना छोराछोरीहरू त्यहीँ पढाइरहेको छ कि छैन, ती राख्छ राख्दैन, सबै कुरा मापन गरेर भोट दिनु होला।
यो करले तपाईँहरूलाई स्थानीय तहको निर्वाचनमा ठुलो हिसाब किताब गर्दैछ भन्ने थाहा छ?
मेरो उदयपुरमा चाहिँ त्यत्रो हिसाब किताब गर्दैन भन्ने के थाहा छ भने यहाँ चाहिँ पहिलेका राजनीतिक दलहरूले विभिन्न बहानामा बस्ती नै बेचेका छन्, बेचेकै छन् क्या बस्ती। म तपाईँलाई उदाहरण दिन्छु, भर्खरको होइन, बस्ती नै बेचेका सुन्नु न, म उदाहरण दिन्छु।
प्रधानमन्त्री निवासै बेचेका छन् नि। ल भन्नुहोस् त।
बेलका नगरपालिकामा मलाई लाग्छ दुर्गा कुमार थापा मेयर हुँदा कबुलियत वनका नाममा 350 घर परिवार बसेको क्षेत्रलाई कुनै एउटा फर्मलाई चाहिँ कबुलियत वन दिने भनेर सिफारिस गरेर मन्त्रालयबाट पनि त्यो चाहिँ लिजमा पास गराइदिए। अहिले 350 घर परिवार त्यहाँ छन्। पछि त्यहाँका समुदायले विरोध गरे। विरोध गरिसकेपछि फेरि उसले अर्को के भूमिका खेले भने होइन म तपाईँहरूको पक्षको मान्छे हो, म तपाईँहरूका लागि मुद्दा लड्छु भनेर होइन, मेयर जस्तो मान्छेलाई थाहा हुँदैन, आफूले सिफारिस दिएर चाहिँ कबुलियत वनको नाममा फलाना चाहिँ कम्पनीलाई चाहिँ यो जग्गा दिन भनेर सिफारिस दिने, अनि उही सर्वोच्चमा आएर त्यो दिएको कबुलियत वन चाहिँ क्यान्सल गरी पाऊँ भनेर सर्वोच्चमा रिट दायर गरे। अस्ति सर्वोच्चले फैसला सुनायो, तपाईँ आफूले सिफारिस गरेर आफूले क्यान्सल गर्न पाइँदैन, यहाँ चाहिँ नि कुरो बाध्य समथिङ कानुनी भाषा केही लेखेर सिफारिस गरेर मसँग राय बाजे यहाँ मोबाइलमा छ, सिफारिस गरेर षड्यन्त्रपूर्वक ढङ्गले सर्वोच्चको ढोकासम्म एक स्तरमा बन्द गराएर त्यहाँका नागरिकलाई चाहिँ उठीबास लगाउने अवस्थामा पुर्याएका छन्।
राय बाजियो भन्यो होला।
त्यसरी क्या, यो एउटा सानो उदाहरण।
त्यो सुकुम्बासी हो कि अव्यवस्थित बसोबासी
त्यो त तपाईँलाई चाहिँ ऐलानी व्यवस्था, ऐलानी बसोबासी, उदयपुर जिल्ला त अधिकांश ऐलानी हो नि त, 70% हाराहारी ऐलानी हो।
थाहा छ मलाई।
त्यो चाहिँ नि झोडा फडानीदेखि बसेको बसोबास क्षेत्र हो। म चाहिँ त्यतिखेर राज्यले बसाएको छ, राज्यले बसाएको क्षेत्र हो, सहर बसालेको।
फडारी गरेर सहर बसालिएको जिल्लाको रूपमा पनि उदयपुर परिचित छ।
त्योबाट अहिलेसम्म 28 सालको नापी भयो, 28 सालको नापीमा पनि धनी पूर्जा नदिएको क्षेत्र हो होइन, 28 सालको नापीमा भनेपछि कति वर्ष भएछ भन्नु न।
तपाईँले के गर्नुहुन्छ?
त्यो भएको कारणले गर्दा के हो त भन्दाखेरि
होइन, यो कुरा उठिहाल्यो, यो विषयमा तपाईँले के गर्नुहुन्छ?
यो विषयमा हाम्रो सरकारले त के गरिरहेछ भने यसको सबै अध्ययन गरेर सबैलाई चाहिँ 5 वर्षको दौरानमा अधिकांशलाई धनी पूर्जा दिने एउटा क्राइटेरिया बनाएर भनिसकेको छ।
यो 70%
त्यसमा विषयमा धेरै गर्नु परेन, किनभने सुकुम्बासीले धनी पूर्जा पाउन थालेको कुरा सुनिसक्नुभयो होला। चितवनमा अस्ति भर्खर चाहिँ नि सयौँका सङ्ख्यामा धनी पूर्जा पाउनु भएको छ, 800-900को सङ्ख्यामा होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई दाङ समथिङ कुन ठाउँबाट 90 80 बर्दियाबाट चाहिँ 80-90 जनाको सङ्ख्यामा सुरु भएको छ।
बर्दिया दाङदेखि तर थोरै स्केलमा सुरु भएको छ।
भनेपछि होइन 3 महिनामा के स्केल सुरु हुन्छ त? 3 महिना भनेको त के हो र भनेको 100 दिन, 100 दिन त यो संरचना बुझ्दै जान्छ क्या। यो मलाई लाग्छ अलिकति चाहिँ नि कम अध्ययन गर्ने, अलिकति चाहिँ यो कानुन सम्बन्धी अथवा यो चाहिँ तपाईँलाई पहिलेदेखि अभियन्ताका रूपमा नहिँडेका व्यक्तिले त 5 वर्ष चाहिँ यो सदन बुझ्दै जान्छ,
जान्छ। केही मान्छेलाई थाहा छ, जो फ्रेस मान्छे आइरहेछन् नि, जो फ्रेस मान्छे संसदमा छन्, जो रासोपामा पनि छन्, अन्य पार्टीमा छन्, लेखेर दिँदाखेरि पनि बोल्न जान्दैन, तिनीहरूलाई चाहिँ 5 वर्ष लाग्छ।
हो सदन बुझ्दै जान्छ। त्यो हो पार्टीमा छ अन्त अनि एआईबाट कपी पेस्ट गर्छन्, भूगोल थाहा छैन नि त। अनि एआई च्याट जीपीटी
एआईबाट कपी पेस्ट गर्छन्, दुइटाले एउटै पढ्छन्,
च्याट जिपिटीबाट होइन। त्यो भएको कारणले गर्दा अनि तिनै च्याट जिपिटीबाट कपी पोस्ट गर्नेले पारसमणि गेलाललाई जान्नेलाई छान्ने भनेको यो चाहिँ जानेन भन्छन्।
त्यो राजसभाका सांसदले पढ्छन्।
हेर्नु है, म चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्री गरेर त्यही उदयपुरमा पुरन्द भन्ने ठाउँमा 7 वर्ष +2 पढाएको मान्छे, क्याम्पस पढाएको मान्छे, क्याम्पस पढाएको मान्छे।
तपाईँ आफै स्थानीय तहमा चुनाव लडेको मान्छे भन्दा अब कति भन्नु?
त्यो भएको कारणले गर्दा मेरो आफ्नो प्रशंसा गर्नु आवश्यक छैन। पब्लिकली काम कति गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ उदयपुरका दुईटै सांसद एकदमै चिन्तित छौँ र न्यायिक कुरामा, सुशासन स्थापित गर्ने कुरामा हामीले हरेक काम गरिरहेको छ, हामीले सक्नेसम्म गरेका छ क्या।
अहिलेको एउटा प्रश्न छ नि, यो करको विषयमा अर्थमन्त्री तपाईँले माटो बुझेको नबुझेको भन्नुभयो नि, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले माटो बुझेनन्, नेपाली माटो बुझेनन्, उनले विदेशी माटो मात्रै बुझेका छन्। त्यसकारण भने जस्तो बजेट पनि आएन। बजेटमा चाहिँ उनले करको दायराको हेरफेर नै 10 चोटि गरिसके।
अब म एउटा कुरा भन्छु तपाईँलाई, विकास बजेट चाहिँ अर्थ मन्त्रालयले पूर्वाधार विकास मन्त्रालयलाई दिने हो।
ल भन्नुहोस् त।
पूर्वाधार विकास मन्त्रालयले त्यस्तो चाहिँ जसरी हाम्रो उदयपुरमा पारेको छ, अधिकांश नेपालभरि लगभग लगभग सबै पुल सिद्ध्याउने 3 वर्षमा भन्ने हिसाबले त्यो तयारीमा छन् पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, होइन त? बोले अनुसार काम गरे भने त्यही भन्नु पऱ्यो नि त, होइन त?
बोले अनुसार काम गरे भने 3 वर्ष सकिन्छ, नभए कुरो
गरे भने 3 वर्षमा सिद्धिन्छ नि त, सकिन्छ। अथवा 3 वर्षमा आधी नै चाहिँ तपाईँलाई चाहिँ काम सकिएछ भने पनि त्यो ठुलो उपलब्धि हो।
होइन होइन, यो सरकारलाई आदिको छुट छैन।
होइन, पुल पुलेसा त कति छ कति छ नि, 5 वर्ष 7 वर्ष लाग्ने पुल पुलेसा पनि छन् नि त। मैले भनेको के हो भने 3 वर्षैमा ती पुल पुलेसा सकिएनन् भने पनि 90-100% सकिएनन् भने पनि 70-80% ठुलो कुरो हो। 12 वर्षदेखि पुल बनेको छैन उदयपुरमा, एक भित्ता बाँकी छ। ती बेलाकामा चाहिँ तपाईँलाई गिदेरी खोला पुल मैले बारम्बार कुरो उठाइरहेको छु।
पाथा कस्नु पर्यो नि अब।
अस्ति भर्खर चाहिँ 7 करोड रुपियाँ 7.5 करोड रुपियाँ चाहिँ अनि डाइरेक्ट चाहिँ सडक चाहिँ तपाईँलाई पुल विभागबाट डाइरेक्ट छुट्याएर, मन्त्रालयले डाइरेक्ट छुट्याएर त्यो चाहिँ सिद्ध्याउने भन्ने अभियानमा छ। भनेपछि त्यस्ता सबै पुल उदयपुर त तपाईँलाई हेर्दा तराई बर्खाबाट निस्किन सकिँदैन बाहिर, भागलपुर होस् हडिया होस् होइन, तपाईँलाई चाहिँ ज्यामिरे चाहिँ यो हाइवेमा छोएर अलिकति निस्किन पाइयो, नभए हडिया, जोगिदह, भागलपुर, यता सिबाई, सुन्दरपुर, यहाँबाट बाहिर निस्किनलाई बर्खामा हतपति गाह्रो छ, किनभने पुलै छैन, खोलै खोला छन्, खरे खोला। त्यो भएको कारणले गर्दा यी कुरामा हामी चिन्तित छौँ। एउटा कुरा स्टेप बाई स्टेप विकास हुन्छ, हामीले विकास बुझेका छौँ थोरै होइन। अनि त्यो भएको कारणले गर्दा के हो त भन्दाखेरि सबै हरेक कुरामा के हो त भन्दा यो पिएचडी लेखेर डक्टर लेखाउने बित्तिकै हाम्रो मानसिकता चाहिँ के छ, ठुलो मान्छे हो भन्ने छ, त्यसले विद्वान भन्ने छ।
विद्वान यसले देश बनाइहाल्छ।
त्यो पिएचडी गर्न 2 वर्ष चाहिँ पारसमणि गेलालले पनि ल्याउन सक्छ क्या, तर त्यो ठुलो विषयवस्तु होइन, एउटा विषयवस्तुमा पिएचडी गर्ने हो, त्यो पुरा चाहिँ विद्वता छैन।
स्वर्णिम वाग्लेको बजेटले त देश काया पालट गर्छ भन्थे क्या मान्छेहरूले।
अनि सुन्नु न मेरो कुरो, देश बनाउन त पैसा चाहियो नि, पैसा त छैन देशमा, सबै कङ्गाल बनाएर छोडिदिएका छन्, हो त्यो नै भ्रष्टाचार।
चाहियो। अब फर्काउने, फर्काउने, बुझ्नु पनि लगेका छन् नि भ्रष्टाचार गरेर।
अब कङ्गाल बनाइ, सुन्नु न, कङ्गाल बनाइसकेको फेरि पनि त्यो देश बनाउन, सुन्नु सुन्नु, त्यो देश बनाउन त फेरि पनि भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने एक ठाउँमा रह्यो, तर बजेटमा फेरि पनि ट्याक्सेसन सिस्टमलाई सही तरिकाले प्रयोग गरेर पैसा त उठाउनु पऱ्यो नि त होइन, नभए त त्यत्तिकै चाहिँ तपाईँलाई लोन, सस्तो दरको लोन पनि आउँदैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि हुँदैन। यो फर्स्ट लटमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नका लागि पनि कानुन भनेको र ऐन नियम भनेको चाहिँ के हो त भन्दा संशोधित कुराहरू हुन्। यो चाहिँ ए लाछाप होइन, यो हरेक वर्ष संशोधित। आज भएको 12% चाहिँ ट्याक्सलाई, 13% ट्याक्सलाई अर्कोपल्ट 1% मात्रै राख्छु भन्दा पनि हुन्छ क्या राज्यले, मैले यहाँ सुविधा दिएँ है अब लु भन्दा पनि हुन्छ। भनेपछि आवश्यकताको समयमा
भनेपछि यो कर अर्को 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 पटक फेरिन पनि सक्छ।
होइन, आवश्यकता भएन भने फेरिन सक्छ नि, त्यो घट्न पनि सक्छ। अर्को वर्ष चाहिँ नि करको दायरा घटाएर यता चाहिँ घटाउँ, यसले यस्तो इम्प्याक्ट गरौँ, इम्प्याक्ट त हेर्नु पऱ्यो नि त।
मन्त्री परिषद हेरफेर हुन खोज्या हो तपाईँको बुझाइमा?
होइन, मन्त्री परिषद हेरफेर हुन खोजेको भन्दा पनि मेरो बुझाइ चाहिँ के हो भने अब चाहिँ केही मन्त्रालयहरू धेरै चाहिँ गुनासो आइरहेछ पब्लिकबाट होइन, चाहिँ काम गरेनन् भनेर, र यो समय मन्त्री बन्नकै लागि जाने समय होइन, मन्त्री बन्नकै लागि कसैको घरमा धाउनुपर्छ, मन्त्री बन्नै पर्छ भन्ने समय होइन, त्यो एउटा ट्याग टाँस्नका लागि जाने समय होइन।
हो।
यतिखेर चाहिँ मेरो छोराछोरी पुस्ता, अल्फा पुस्ताले चाहिँ हिजोको आन्दोलन देखेको छ, भोलि त्यसैले ढुङ्गा हान्छ
कति काम गरे यी मन्त्रीहरूले? बालन शाह प्रधानमन्त्रीले कति गर्नुभयो, यी मन्त्रीहरूले कति गरे?
होइन। यो सबै मन्त्रीहरूले गरेको काम, मन्त्रालयले सबैले गरेको कामको जस्ता फेरि यो सबै जस्ता फेरि चाहिँ नि सम्माननीय प्रधानमन्त्रीमा जाने हो होइन।
तपाईँ एउटा मान्नेलाई कस्तो लागिरहेछ?
त्यो भएर हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ एकदम घचघचाइरहेका छौँ।
प्रधानमन्त्रीले भनिसक्नुभयो यी मन्त्रीले काम गर्न सकेनन्, एउटा मन्त्रीलाई त तत्काल पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने पनि कुरा आइसक्यो नि उद्योग मन्त्रीलाई।
अनि
त्यो त आधिकारिक रूपमा अब हाम्रो पार्टीभित्र त्यो कुरा आएको छैन। अनि अब फेरि यो मिडियामा हामीभन्दा छिटो जाँदो छ
त्यसकारण त सञ्चारकर्म छिटो पुग्नु भनेको नै सञ्चारकर्म।
होइन। अब सुन्नु सुन्नु, कतिपय विश्वसनीय नजान पनि सक्छ नि त, आधिकारिक स्रोतको विश्वसनीय समाचार नजान पनि सक्छ।
अनि प्रधानमन्त्री बोल्नु न, अरूले बोलेको कुरा हामीले बनाउनुपर्छ समाचार।
अब होइन, प्रधानमन्त्रीले यसो छ, मलाई चाहिँ my dear प्रधानमन्त्री किन लाग्छ भने बोल्नु आवश्यक छैन,
My dear प्रधानमन्त्री बालेन शाह,
बोल्नु आवश्यक छैन। बोलेर के हुन्छ, काम गर्नु पर्यो।
काम भएको छ?
काम हुँदैछ, सुशासनका क्षेत्रमा काम हुँदैछ। अनि अब चाहिँ भर्खर आर्थिक वर्ष सुरु भएको छ हाम्रो कार्यकालको। आर्थिक वर्ष सुरु भइरहँदा र आर्थिक वर्षभन्दा अगाडि 2 महिनाको समयमा, 3 महिनाको समयमा हामीले धेरै बजेटहरूलाई कन्टिन्युटी गरेर चाहिँ स्रोत सुनिश्चित गरेर काम गरेका छौँ। तपाईँ घुर्मी कटारी सडक खण्ड हेर्नुहुन्छ भने योभन्दा अगाडिकै आर्थिक वर्षमा स्रोत सुनिश्चित गरेको 5 अर्ब उदयपुर जिल्लामा होइन, विशेष चाहिँ हाम्रो सूर्यबहादुर तामाङ चाहिँ 2 नम्बर क्षेत्रको चाहिँ सांसदको पहलमा होइन, सँगै गएर पहल गरेका छौँ।
कालो सूचीमा परे पनि उहाँ होइन,
त्यो त थाहा छैन, त्यो आएको छैन
समाचारमा सुन्न आएको थियो।
होइन, यो मैले पनि सुनेको, तर त्यो होइन, केही पनि भ्रम हो सबै
कालो सूचीमा परेका उदयपुरका मान्ने भनेर समाचार आइरहेको थियो।
होइन। अब तपाईँलाई चाहिँ आजसम्म त्यो आधिकारिक स्रोतमा आएको छैन,
उता वारिपारी, यता सिन्धुलीको पनि आएको थियो, उता पारिपट्टि उदयपुरको पनि आएको थियो।
आधिकारिक स्रोत आएको छैन। तर के हो भने उदयपुर विकास गर्नुपर्छ भन्ने कुरामा हामी सशक्त छौँ। हामीलाई त्यो कसैको चाहिँ चाराना पैसाको लोभ पनि छैन, लाभ पनि लिनु छैन। हामीले हरेक कुरामा सूक्ष्म तरिकाले हामी मन्त्रालयमा गएर पनि स्पष्ट धारणा राखेका छौँ, मिडियामा आएर पनि स्पष्ट धारणा राखेका छौँ, चाहिँ सदनमा पनि हामीले बोल्ने कुरामा स्पष्ट रूपमा चाहिँ त्यहाँका चाहिँ समस्याहरू बोलेका छौँ। हो, 3 महिनामा त्यहाँका चाहिँ भौतिक चाहिँ पूर्वाधारका समस्याहरू हल गर्न सकिँदैन। यो 3 महिना भनेको सुशासन भनेको कानुनी समस्याहरू, कसैले फगटमा चाहिँ कानुनी उल्झनमा पर्यो, कसैले पुलिसले दुःख दियो फगटमा भने होइन त, प्रहरी प्रशासनले दुःख दियो, त्यहाँबाट चाहिँ समयमा काम भएन भने कानुनी उल्झनका समस्या, कानुनी उल्झनका कसैले भ्रष्टाचार गर्यो तर चाहिँ प्रशासनले निवेदन लिन मानेन अथवा चाहिँ त्यहाँबाट समाधान भएन भने त्यो ग्यारेन्टी पारसमणि गेलालको।
भ्रष्टाचार गर्यो। अनि
अहिले सुशासनका कुरा, डेभलपमेन्टको चाहिँ के हो त
भनेपछि यो वर्ष सुशासनको वर्ष, यो वर्ष जेल भराउ अभियान, जेल भराउ अभियान अनि गइरहेछ नि त।
होइन, सुशासनको होइन। यो वर्ष जेलै पनि नभनौँ न, अब सबै चाहिँ भ्रष्टाचारी छन्, सबै चाहिँ खतम छन्, सबै चाहिँ नराम्रै छन् भन्ने चाहिँ मेरो बुझाइ छैन। कतिपय चाहिँ तपाईँलाई बाध्यता भएर चुप्पा लागेर बसेर चाहिँ देखिएको पनि हुनसक्छ, त्यस्तो कहिलेकाहीँ देखिएको कुरा नहुन पनि सक्छ, कहिलेकाहीँ भएको कुरा नदेखिन पनि सक्छ।
तर मानिलिउँ के भयो भन्दाखेरि सामान्य नागरिकलाई कर 3% भए पनि तर कर्मचारीलाई चाहिँ तलब पनि वृद्धि, सवारी साधनमा पनि फेरि प्रशस्त सम्पत्ति दिने रे किन्नको लागि, अनि उता सेनालाई उद्योगै नै सञ्चालन गर्न दिने। तपाईँ एउटा कानुन लेख्ने ठाउँमा हुनुहुन्छ, यो स्वाभाविक यो प्रश्न तपाईँलाई पनि लाग्छ होइन?
होइन, सेनालाई उद्योग सञ्चालन गर्न दिने होइन,
सेनालाई व्यापारी बनाउने, कर्मचारीलाई
मेरो
प्रशस्त दिने, नागरिकलाई चाहिँ कर दिने भन्ने कुरा उठिरहेको छ क्या।
होइन, सरकारलाई सही वेमा जानका लागि हामीले दिने सल्लाह दिन्छौँ हो। अनि सरकारले पनि अधिकांश सांसदको सल्लाह मागे हुन्छ, किनभने सबै चाहिँ सांसदहरू हरेक भूगोलको जानकार अनि हरेक क्षेत्रमा चाहिँ अब्बल हुनुहुन्छ अधिकांश सांसदहरू। मैले त्यो महसुस गरेको छु यो 3 महिनामा होइन, किनभने सबै नयाँ हुनुहुन्छ नि त, भेटघाटमै कुराकानीमै महसुस गर्ने कुरा हो, यो महसुस गरेको छु। भनिसकेपछि के हो त भने सेनालाई उद्योग सञ्चालन गर्न दिने, व्यापार गर्न दिने भन्ने कुरा चाहिँ यो कुरा अहिलेसम्म सुनिएको छैन। तपाईँले फर्स्ट टाइम भन्नुभयो, यदि यो कुरा हो भने
मै भनिदिन्छु, हेटौडा कपडा उद्योग सेनाले पाउँदैछ।
सुन्नु न, यही कुरा हो भने त्यो पनि चाहिँ होइन, रिटायर भएका सेनाले चाहिँ सञ्चालन गर्ने सेनाकै तपाईँलाई चाहिँ के अरे उसकै लागि कपडा उत्पादन गर्नका लागि सेनाकै चाहिँ ड्रेसका लागि उत्पादनका लागि जिम्मेवारी दिन सकेको हुनसक्छ। किनभने धेरै विश्वमा के अभ्यास छ भने सेनालाई चाहिने सामानहरू सेनाले आफैले उत्पादन गरेको अभ्यास पनि छ क्या। फेरि यो कुरा त अभ्यास छ नि त, उसलाई व्यापारी बनाउने होइन क्या,
मानव त्यहाँबाट उत्पादित कपडाहरू सरकारी कर्मचारीले मात्रै अथवा सरकारी कर खानले मात्रै प्रयोग गर्यो भने पनि ठुलो राजस्व बच्छ।
धेरै भयो भने जान सक्छ। हो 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 हो, त्यो हुनसक्छ, त्यो त के फरक पऱ्यो र?
यदि त्यो यदि बन्द भएको उद्योग सञ्चालन भयो भने राम्रै सोच हो भने त ठिकै हो।
हो हो, सेनामाथि सबैको विश्वास भएकोले सेनालाई दिने भन्ने आउन सक्छ, त्यो भयो भने केही फरक छैन। किनभने सेनाले त विश्वभरि आफूलाई चाहिने उत्पादन गर्ने कुराहरू, आफूलाई चाहिने चाहिँ जिन्सी सामग्रीहरू आफैले उत्पादन गरेको रेकर्ड छ।
तर तपाईँको सरकारले सञ्चार माध्यम र कङ्ग्रेस पार्टी सभापतिको घरमा लगायतका ठाउँहरूमा चार पाङ्ग्रे गाडी राखेर गत हप्ता त तरङ्गित गरिदियो सबलाई।
होइन, हाम्रो सरकारले गरेको होइन, यो केही व्यक्तिहरूले गरेको काम हुनसक्छ र त्यसको अनुसन्धान गर्नुपर्छ। त्यसको चाहिँ विषयमा सरकारले सशक्त भएर कानुनी कारबाही गर्नुपर्छ भनेर हामीले भनिसकेका छौँ।
तरङ्गित पारिदिनु भयो, तरङ्गित मान्छे त अचम्मित भए, कसैले पाकिस्तानी शैली भने, कसैले अफगानिस्तान शैली भने।
होइन, हाम्रो सरकारले होइन, त्यो कसले गर्यो भन्ने सुन्नु न, सुन्नु, सरकारले होइन, त्यो कसले गरेको भन्ने कुरा हामीलाई थाहा छैन। एक्ज्याक्ट त्यसको चाहिँ स्रोत के हो भन्ने कुरा चाहिँ हाम्रा धेरै सांसद, माननीय वकिल सांसदहरू पनि, अधिवक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि खोजिराख्नु भएको छ, मागिराख्नु भएको छ रिपोर्ट। त्यो भएको कारणले गर्दा यदि जो कोहीले त्यो गरेको होस् त्यसलाई कानुनी दायराभित्र ल्याउनुपर्छ, सरकारले गरेको होइन।
सवारी साधन चाहिँ रासोपाका कार्यकर्ताको भन्ने कुरा चाहिँ प्रश्न भयो।
यसो छ क्या, यो देशभरि नि सबै पार्टीका कार्यकर्ता छन्। हिजो त्यही मान्छे एमालेको थियो, सुन्नु न, हिजो त्यही मान्छे एमालेको थियो, आज रासोपामा होला।
त्यहाँ जहाँ जहाँ छोडेको सवारी छ नि त्यहाँ चाहिँ।
सबै नियत साफ भएका मान्छे नहुन सक्छन्। आज चाहिँ नियत साफ छ भन्ने मान्छेहरू चाहिँ नियत बिग्रेका हुन सक्छन्। त्यो भएका कारणले गर्दा के हो त भन्दाखेरि 2 दिनमै चाहिँ यो फलानाको मान्छे भनेर चाहिँ त्यसलाई चाहिँ प्रश्रय दिनु आवश्यकता छैन। रासोपाको ओपन सिस्टम छ, तपाईँले पनि सदस्य लिन सक्नुहुन्छ, रासोपाकैलाई थाहा नहुन सक्छ तपाईँले सदस्य लिएको भनेर, किनभने त्यो IT टिमले बसेर चाहिँ एप्रुभ गरिदिन्छ, तपाईँको सदस्य भइसक्नुभयो होइन त। त्यो भएका कारणले गर्दा के हो त भन्दाखेरि अराजक गतिविधि गर्ने, कानुनी शासन विरुद्ध लाग्ने र जनताको अहितमा लाग्ने कुनै पनि व्यक्ति रासोपा हुन सक्दैन।
त्यति चाहिँ त्यो सवारी साधन राख्ने र समातेर पक्राउ गरेर अनुसन्धान गर्थेको भए तपाईँले भनेको कुरा पुष्टि हुन्थ्यो।
होइन,
500 रुपियाँको चिट काटेर छोडियो, बिच बाटोमा सवारी साधन छोड्ने, आतङ्कित गर्नेहरूलाई
सुन्नु न, अब के रहेछ भने त्यो एज अब उसको नियतमाथि भर पर्ने कुरा हो नि त।
यति चाहिँ तपाईँले संसदमा बोल्नु पर्थ्यो।
जसले सवारी साधन राखो त्यो चाहिँ आतङ्कित गर्न राखेको हो होइन, उसले होइन भन्नु होला, मेरो सवारी कसैले लगो भनिदियो होला त भनेपछि त्यसलाई चिट काटेर छोडेर अनुसन्धानको दायरामा राख्ने हो नि त।
कम्तीमा कम्तीमा त्यति गर्नेहरूलाई चाहिँ यो मुलुकमा कानुन छ भनेर बुझाइदिनु पर्थ्यो।
होइन, सुन्नु सुन्नु, जम्मा त्यही गाडी राखेको भरमा जेल हाल्ने भन्ने कुरा हुँदैन होला। अहिले कानुन छ त चिट काट्यो नि त, चिट काटेन नागरिकलाई आतङ्कित पार्न हुँदैन भनेर चिट काट्नु पनि के हो त भन्दाखेरि त्यो कानुनी राज्यको एउटा चाहिँ दायित्व हो मेरो बुझाइ।
यो मुलुकमा कानुन छ, नागरिकलाई आतङ्कित पार्नु हुन्न भनेर।
अब फेरि त्यस्ता गल्ती त्यसैले त
भाइ सरकार तर्सेको हो कि विपक्षीहरू तर्सेको? हामी ठान्छौँ विपक्षी तर्सेको। अब यहाँ सरकार तर्सेको हो कि भने फेरि अर्को त्यो अस्तिको चार पाङ्ले त्यो खालको भान्दियो, को तर्सिरहेछ?
यो जसले गर्यो त्यो व्यक्तिले चाहिँ नि गलतै गरे हो, त्यो सरकारले होइन, त्यो सरकारले होइन।
हो।
अब सरकारले चाहिँ के हुनसक्छ भने अब कमभन्दा कम चाहिँ दण्डित गरौँ, फर्स्ट टाइम हो, आजदेखि आइन्दा यस्तो नहोस् भन्ने हिसाबले कमभन्दा कम दण्डित गरेको हुनसक्छ। किनभने सबैलाई चाहिँ सुरुमै चाहिँ झ्यामकी झ्याम दण्डित गर्ने, यत्रा धेरै भ्रष्टाचारी छन्, यत्रा धेरै माफिया छन्, माफियालाई दण्डित गर्दा यहाँ चाहिँ यस्तो अब्सट्याकल्स आइरहेछ भने चाहिँ केही हुनसक्छ, केही युवा पुस्ताले होइन अति भयो भन्ने हिसाबले पनि केही कुरामा चाहिँ त्यो काममा संलग्न हुन सक्छन्। त्यो भएर दण्डको आधार क्रिएट गरेको मात्रै हुनसक्छ क्या।
सम्पत्ति छानबिन पनि कसरी गर्ने? सर्वोच्चका न्यायाधीशहरूको नछान्ने भनिसक्यो, कुरा आइसक्यो, सर्वोच्चले आदेश दिइसक्यो। अब नेपाल आर्मीको पनि नछान्ने, छानबिन नगर्ने भनेपछि अब कसो गर्ने छानबिन? गाह्रो छ सरकारलाई।
होइन, सम्पत्ति छानबिन त के छ भने जसका विषयमा चाहिँ नि सम्पत्ति छानबिन आवश्यक छ होइन भन्ने लाग्छ।
सर्वोच्च अदालतकै आदेश आइसक्यो, थाहा पाउनु भयो नि, तत्काललाई कसैको पनि सम्पत्ति छानबिन नगर्नु भनेर।
होइन,
पहिला आफ्नो भन्यो, त्यसपछि सेनाको भन्यो, त्यसपछि कसैको नगर्नु भन्यो। अब के गर्छ सरकारले? के गर्नुपर्छ?
अब सरकारको विकल्प के हो भने सुशासन स्थापित गर्ने र चाहिँ न्याय प्रणालीले सुशासन स्थापित गर्ने ठाउँमा होइन काहीँ रोक लगाउने अवस्था सिर्जना देख्यो भने त्यो त त्योभन्दा सबैभन्दा चाहिँ सर्वोच्च निकाय भनेको फेरि संसद।
सर्वोच्च संसद र कानुन बन्छ।
हिजोको संविधानले, हिजोको कानुनले चाहिँ नि केही लुचपोल राखेर काहीँ डिफेन्स गर्ने ठाउँ राखेको पनि हुनसक्छ। यस विषयमा मेरो विस्तृत अध्ययन छैन अहिले र यो विषयमा विस्तृत अध्ययन भएपछि यो कुरा गरौँला। त्यो अवस्था रहेछ भने त्यसको सर्वोच्च निकाय भनेको संसद हो।
अनि
संसदमा कानुन परिमार्जन गर्ने, कानुन परिमार्जन गरिसकेपछि चाहिँ नि सर्वोच्चले होस् अथवा कुनै पनि इन्स्टिट्युसन, न्यायिक इन्स्टिट्युसनले चाहिँ नि त्यसरी हस्तक्षेप गर्न नपाउला। अहिले कानुनले नै त्यहाँ हस्तक्षेप गर भनेर भनेको होला, त्यही कानुनमा टेकेर सर्वोच्चले निर्णय गर्यो, त्यसलाई त साधारण रूपमा
आम मान्छेलाई थाहा छ पैसा कोसँग छ यो मुलुकमा भन्यो भने नेतासँग, कर्मचारीसँग, पुलिस प्रशासनसँग, यो न्यायाधीशहरूसँग, नेपालका सुरक्षा निकायहरूसँग, उनीहरूसँग पैसा, आम मान्छेले त्यो भन्छन्।
होइन। पूर्व न्यायाधीशदेखि लिएर पूर्व कर्मचारीदेखि लिएर पूर्व चाहिँ जति पनि चाहिँ लाभका पद लिएका व्यक्तिहरू छन् सबैको सम्पत्ति छानबिन गर्दा हुन्छ।
ओ त्यो चाहिँ गर्नुपर्छ।
त्यो गर्ने नै भनेको छ सरकारले।
यो फागुन
त्यो त राष्ट्रपाको सुन्नु न, नागरिक राष्ट्रपाको नागरिक वाचापत्रमै छ,
21 छ, अनि फागुन 21 को म्यान्डेट पनि त्यही नै हो।
राष्ट्रपाको नागरिक वाचापत्रमै छ।
तर सर्वोच्च के भन्छ भने यस्तो छानबिन समिति बनाएर काम नगर, तैँले पाउँदैनस् भनेर जवाफ दिन्छ। अनि के गर्ने?
होइन, अहिले नगर भने होला, त्यो त सधैँका लागि सर्वोच्चले नगर भन्न सक्छ र?
कानुन बन्छ।
कानुन बनाउनु पर्छ नि, आवश्यकता महसुस भयो भने कानुन बनाउनु पर्दैन? कानुन आउँछ, हामी पास गर्छौँ।
तपाईँ सुशासनमा काम गरेर मान्छे के के कानुन चाहिँदैछ अहिले? तपाईँले सरस्वती बुझ्दाखेरि यो मुलुक बन्नको लागि
कानुनभन्दा नियत चाहिने रहेछ। नियत चाहिँ साफ हुनु पर्यो। किनभने सुन्नु न, म तपाईँलाई उदाहरण दिन्छु।
नियत साफ हुँदाखेरि पनि कानुन भएन भने पनि फेरि काम गर्दैन।
उत्तर कोरिया, चाइना हेर्छौँ भने भ्रष्टाचारीलाई फाँसी दिइन्छ त्यहाँ, तर पनि त्यहाँ भ्रष्टाचार गर्न छोडेका छैनन्, फाँसी दिएको समाचार हामी सुनिरहेका हुन्छौँ। भनेपछि सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ त भन्दाखेरि शिक्षा प्रणाली र नियत। कस्तो चाहिँ नि संस्कारबाट मान्छेलाई तपाईँ हुर्काउनुहुन्छ, त्यही संस्कार अनुसार उसको नियत बन्छ र त्यो नियत साफ भयो भने कानुनै नबनाई चलेका देश पनि बेलायत पनि छ। यस्तो दस्तावेजका आधारमा, ट्रेनका आधारमा, पहिलेको चाहिँ नि अभिलेखीकरणका आधारमा, नयाँ नयाँ कुरा, नयाँ नयाँ फैसला चाहिँ नि विवेकका आधारमा। जस्तो कुनै मान्छेले अन्याय पर्यो भनौँ, केही छैन, अब डकुमेन्टेसनमा चाहिँ सबै त्यसको विरुद्धमा छ, तर त्यही अदालतले स्वच्छ तरिकाले छानबिन गरौँ भने गाउँसम्म चाहिँ नि त्यसको डोर पठाएर छानबिन चाहिँ नि एउटा न्यायिक तरिकाले छानबिन गरिदियो भने त त्यो निर्दोष पनि हुनसक्छ नि त।
सक्छ।
हो, त्यो प्रणाली त छैन नि त नेपालमा। अब नेपालका आम नागरिकले चाहेको भनेको विकास हो, हेर्नु होइन। कानुनी परिवर्तन गर्ने कुरा त हरेक स्टेपमा कहाँ कहाँ कानुन परिवर्तन गर्नुपर्छ त्यो परिवर्तन गर्दै जाने कुरा रहिहाले होइन। त्यो भएको कारणले गर्दा यो सरकारले आम नागरिकलाई रोजगारी दिने कुरामा र सुशासित भएर सरकार चलाउने कुरामा एकदमै सचेत हुनु आवश्यक छ।
तर गणेश नेपालीहरूको ज्यान गइरहेछ।
त्यही त त्यो चाहिँ नि हेर्नु न, त्यो फ्रस्ट्रेसनको केन्द्रबिन्दु हो, आम नागरिकको पीडा हो। गणेश नेपालीको ज्यान जानुमा एकदमै हृदय विदारक घटना।
सँगै सँगै तीनजना गइसक्यो।
अनि आम नागरिकको चाहिँ त्यो तपाईँलाई एक किसिमको के भन्छ भने त्यो पीडाले त्यो छटपटाएर अब भित्रैदेखि पीडा भएपछि मान्छेले चाहिँ नि जुनसुकै हदसम्म जान तयार हुन्छ त्यो। त्यस कारणले गर्दा मैले के भनिरहेको छु भने अघिदेखि सरकार हरेक मन्त्रालयले इमान्दारपूर्वक हिजोको सम्बन्ध नहेरेर काम गर्नु आवश्यकता छ। यहाँ हिजोको सम्बन्धले फेरि पनि मन्त्रीहरू बिग्रिँदैछन् क्या, पारिवारिक सम्बन्ध होस्, के सम्बन्ध होस्, फेरि ती चलखेल ती के छ के छ, त्यो चाहिँ एक किसिमको जन्जालबाट बाहिर निस्किन नसक्नेले त्यो मन्त्री पद मैले सुरु समयदेखि के भनिरहेको छु भने यो समयको मन्त्री पद लोगोको लागि होइन, नागरिकको लागि हो। काम गर्न सकिँदैन भने मार्नुपर्छ,
यो मन्त्री परिषद पद र लोगोको लागि होइन।
होइन, अनेस्टली होइन, यो काम गर्नका लागि हो।
एक थरी मान्छेले हो जस्तो बनाउन खोजिरहेछन्। एक थरी मन्त्रीहरूले चाहिँ, एक थरी मन्त्रीले हो जस्तो बनाउन खोजिसकेका छन्।
होइन, हुँदै त होइन,
नियुक्ति प्रक्रियामा थाहा हुन थालेको छ।
होइन बनाउन खोजेर हुन्छ, होइन, हुँदै होइन क्या,
नियुक्ति प्रक्रियाबाट प्रयास देखिन्छ, हुँदै होइन, तर नियुक्ति प्रक्रियामा देखिन थालेको छ।
हुँदै होइन। नियुक्ति प्रक्रियामा त
पोखराको मन्त्रीले पोखरातिर नियुक्ति गर्ने, झापातिरको मन्त्रीले झापातिरको नियुक्ति गर्ने, कपिल वस्तुकोले कपिल वस्तुतिर नियुक्ति गर्ने देखिसकेका छ। उमेर हद नाग्दाखेरि पनि नियुक्ति खाइरहेछन्।
होइन, नियुक्तिमा चाहिँ के छ भने अब त्यो नियुक्ति गर्ने इन्स्टिट्युसनले, त्यो चाहिँ नि कमिटीले केही अब्बलता, केही राम्रा कुरा पनि हेरेको होला अथवा हिजोको अध्ययन गरे होला, अनि त्यसको विषयमा चाहिँ नियुक्ति भएका व्यक्तिको सबैका विषयमा हामीलाई जानकार पनि हुँदैन। र त्यसको विषयमा चाहिँ के भने म के भन्छु भने त्यसको नियुक्ति किन गरिस् भन्ने होइन, नियुक्ति भएका मान्छे यो यो ठाउँमा खराब थिए, तिमीहरूले खराब मान्छे नियुक्ति गर्यौ भनेर तपाईँहरूले औँलो उठाइदिने सञ्चार, यो चाहिँ नि तपाईँलाई चाहिँ नि चौथो अङ्ग भनेको सञ्चारलाई त्यही भएर हो तपाईँहरूले औँलो उठाउने हो, यो यो ठाउँमा खराब थियो भनेर।
तपाईँले हेर्नु पर्यो, हिजो त्यही नियुक्तिको विरुद्धमा तपाईँ लडेको, कस्तो गरिस्, कस्तो गरिस्
तपाईँहरूको त इन्स्टिट्युसन छ नि त देशव्यापी हो, हरेक व्यक्तिको बारेमा डाटा छ तपाईँहरूसँग, लेखिदिनु पर्यो।
छ छ बालन सरकार ठिकठाक छ?
बालेन सरकार चाहिँ नि एकदम ठिक छ, सम्माननीय प्रधानमन्त्रीज्यू ले नै देश बनाउने हो, मलाई पूर्ण विश्वास छ।
हामी त्यसमा त के अरे उहाँलाई कसैले इन्फ्लुएन्स गर्न खोजे, कसैले चाहिँ सूचना प्रवाहमा चाहिँ अवरोध गर्न खोजे भने त त्यसमा हामी सचेत गराइहाल्छौँ नि। उहाँ हाम्रो प्रधानमन्त्री हो, आम नागरिक हो।
मान्छे अन्यल छन्, तरङ्गित छन्, उद्योगी व्यवसायी तरङ्गित छन्,
तरङ्गित यसो छ, अधिकांश भ्रष्ट छन्, अब कारवाही हुन्छ भनेर तरङ्गित छन्,
अधिकांश भ्रष्ट छन्, कारबाही हुन्छ भनेर तरङ्गित छन्।
हुन्छ भनेर तरङ्गित छन्। अब त्यही भएर पनि के हो भने न्यायिक निकायले केही बुझेर अहिले नचला भनेको हुनसक्छ नि त। अब अर्थतन्त्र चाहिँ तपाईँलाई हेर्नुहुन्छ भने पुरै होइन, एक किसिमले सबै व्यापारदेखि लिएर हरेक ठाउँको आर्थिक अवस्था त ओह्रालो गइरहेछ नि त, त्यही पनि गइरहेछ क्या।
मुलुकमा व्यापारी रहेछन् कि बिचौलिया रहेछन् छुट्याउनै गाह्रो भइरहेछ। कसले व्यापार गरिरहेछ भने थाहा नै भएन।
तिनै बिचौला, तिनै अहिले जनताले के भनिरहेछन् भने तिनै बिचौला तिमीहरूका मन्त्रालय धाइरहेका छन् भनेको छ, भनिरहेछन्, त्यो पनि हामी सुनिरहेछौँ।
ठुलो व्यापारी भने बिचौलिया भनिरहेछन्,
तर को को धाइरहेछन् भन्ने कुरा हामी पनि डाटा निकालिरहेछौँ।
छिरे भनिरहेछन्। तपाईँको निगरानी छ,
निगरानी सशक्त, हरेक राजसभाका सांसदले हरेक मन्त्रीको निगरानी र त्यहाँ जाने व्यक्ति र त्यहाँ काम गराउने व्यक्ति हरेक व्यक्तिको निगरानी गरिरहेछन्।
तर गइरहेछन्, ख्याल गर्नु होला।
होइन, त्यो त संसारमा रोकिँदैन। मैले भने त अघि उत्तर कोरियाको उदाहरण दिनँ,
होइन, देखिने गरी गए क्या, देखिने गरी जान थालिसकेका छन्।
भेट्न त जान पाएँ नि त, भेट्दै चाहिँ फेरि अब भेट्ने उनीहरूको पनि चाहिँ के अरे सरकार हो।
हिजो केपी ओलीको बेडसम्म पहुँच राखेर गइरहेछन्, मान्छे चकित हुन थालिसके, के हो यो सरकार भन्छन् जानेहरूको।
सम्माननीय प्रधानमन्त्रीको बेडसम्म चाहिँ पुगेका छैनन्, प्रधानमन्त्री कार्यालय त जान पाइयो नि त। सुन्नु न, कानुनले भ्रष्ट हो भनेर नतोकुन्जेल, जेल नपठाउन्जेल त तपाईँ पनि आम नागरिक पनि एउटा जोसुकै व्यक्ति पनि सम्माननीय प्रधानमन्त्रीको कार्यालय चाहिँ जान पायो क्या। उहाँको उसको पनि चाहिँ प्रधानमन्त्री उहाँ, मेरो मात्रै त होइन नि त, त्यो भएर त्यहाँसम्म चाहिँ जान पायो, सम्माननीय प्रधानमन्त्रीको घरसम्म चाहिँ जान पाएन।
बालनमा समस्या छ कि रविमा समस्या छ?
दुवैजनामा समस्या छैन,
एकले अर्कोलाई समस्या देख्न थाले भनेर अहिले पनि उठाएँ मैले कुरा, फेरि उठाएँ, समस्या देखिन थाल्यो।
होइन, समस्या दुवैजनामा छैन। अनि दुवैजनाले एकदम अन्डरस्ट्यान्डिङमा काम गर्नु भएको छ अहिलेसम्म। यो समस्या चाहिँ मैले देखेको छुइनँ।
अहिले कोशी प्रदेशमा सरकार हेरफेरको कुरा सुन्नुभएको छ?
सुन्दैछु, देशव्यापी त देशव्यापी छ,
पुराना राजनीतिक दलहरू स्थानीय तह र प्रदेशमा छन् होइन, देखिरहनु भएको छ नि, कस्तो लागिरहेछ?
छन् हो। अब के लाग्नु, उनीहरूको त क्यारेक्टरै त्यही हो, लाभ उनीहरूका मान्छे कोही पनि विरोध गर्न सक्दैनन् उनीहरूको विषयमा। हामी त हेर्नु त, हामी हाम्रा मन्त्रीको चाहिँ नि यो मन्त्री हुने समय चाहिँ लोगो टाँस्नका लागि होइन है भनेर आभार गरेर आएछौँ।
अहिलेसम्म त अमूर्त, भोलि प्रमाणित हुँदाखेरि पनि तपाईँले मूर्त रूपमा जवाफ दिन सक्नु भएन भने त्यसपछि तपाईँहरूप्रति पनि प्रश्न प्रति प्रश्न आइहाल्छ।
होइन, सुन्नु न, हो हो
अनि अहिले त यतिसम्म तपाईँले भन्न सक्नुहुन्छ।
होइन, अब फेरि यसरी म बुझाउँ, हामी व्यवस्थापिका, संसदमा सांसद, ऐन नियम कानुन विधिको शासन स्थापित गर्नका लागि आवाज उठाउने ठाउँ थलो, नागरिकको सर्वोच्च निकाय, त्यहाँ हामी छौँ। सरकार कार्यपालिका, सरकार र हामीमा धेरै फरक छ। सरकार हामी होइन, हामी सबैको सरकार हो।
तर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा राजसभाको वर्चस्व छ भन्छन्।
सुन्नु न, त्यही त सरकार, सुन्नु मेरो कुरो, राजसभाको वर्चस्व एक ठाउँमा छ, तर के हो भने हिजोको धङधङ्गी छैन नि त। हिजोको एमाले काङ्ग्रेस माओवादी जस्तो धङधङ्गी हाम्रो सरकार, मेरो पार्टीको सरकार भन्ने धङधङ्गी छैन क्या हामीमा। हामी फरक हौँ, सरकार हाम्रै पार्टीको होला, तर के हो त त्यसको चाहिँ कार्य शैली त्यहाँ फरक छ, उनीहरू फरक हुन्। हामी उनीहरूको सुस्थ आलोचना, फिडब्याक हरेक कुरा दिन तयार छौँ, हामी आइडिया पनि दिन तयार छौँ देश कसरी बन्छ भनेर। मैले बारम्बार भनेको छु, अब रोजगारी वृद्धि गर्नुपर्छ, रोजगारीतर्फ जाउँ होइन, देश बनाउनुपर्छ, रोजगारी वृद्धि गर्नुपर्छ।
मैले अहिले भने किन देश बनाउनुपर्छ भन्ने कुरा हो।
अब
त छनक देखिरहेको छ नि क्या, छनक,
छनक त यसो कानुन बनाउन समय लाग्ने रहेछ कि अब नेपालमा केही चाहिँ नि केही कुराहरूले ब्लक गरिरहेछ।
सङ्केत, छनक होइन, बन्न त बन्छ।
अब युवा पुस्तालाई रोजगारीको सिर्जनामा ल्याउनका लागि अनुदानलाई फेयर गर्ने, कृषि अनुदानदेखि लिएर हरेक अनुदानलाई फेयर गर्ने, अनि तपाईँलाई चाहिँ अब गाँजा खेतीको उत्पादनलाई पनि चाहिँ एउटा नियमन गरेर सशक्त कानुनी चाहिँ दायरामा लिएर गाँजा उत्पादनका लागि चाहिँ बाटो खोल्ने, किनभने त्यसले हाम्रो डाँडा काँडा सबै आम गरिबभन्दा गरिब नेपाली नागरिकहरू चाहिँ आर्थिक उन्नतितिर, यो गाँजा भनेको नगदे बाली जस्तै हो, नगदे बाली नै हो, सही तरिकाले प्रपोजल अनि ठाउँ ठाउँमा औषधि नगदे बाली हो, यसको उत्पादनमा जोड दिने मैले भनिरहेको छु त्यो विभिन्न अवधारणा अन्तर्गत, बुझ्नु भएन।
यसलाई सही सदुपयोग गर्यो भने नगदे बाली हो।
अनि हाइड्रोहरू छन्, हाइड्रोमा चाहिँ तपाईँलाई एडभान्स बनाउने अनि क्रिप्टो करेन्सी हाम्रो लागि चाहिँ आपराधिक चाहिँ रूपमा गतिविधिका रूपमा व्याख्या गरिरहेको छ, त्यो त्यसैलाई राखेर, किनभने हाम्रो सेयर बजार त डमाडोल छ भने अनि त्यो क्रिप्टोको सेयर बजारमा हामीलाई चाहिँ नेपालीहरूलाई एक्सेस दियौँ भने झन् चाहिँ तन्नाम हुन्छन् नेपालीहरू।
गतिविधिको रूपमा हामीले व्याख्या गरेका छौँ। हो, आज चाहिँ अलिक त उस्किया छ भनेर सुनिँदैछ।
त्यतिसम्म अहिले एक्सेस दिनु हुँदैन। तर चाहिँ हाइड्रो अन्तर्गत चाहिँ क्रिप्टो माइनिङलाई चाहिँ लाइसेन्स दिने, माइनिङ मात्रै क्या, सेयर बजारमा होइन, माइनिङ मात्रै लाइसेन्स दिने, त्यताबाट चाहिँ आय आर्जनको माध्यम बनाउने, अनि तपाईँलाई डाटा सेन्टरहरू स्थापना गर्नका लागि त्यो आय आर्जनको माध्यम बनाउने।
बुझेँ मैले।
विश्वव्यापी रूपमा हेर्नु है, तपाईँलाई चाहिँ 40-50 वर्षको दौरानमा चाहिँ विश्वको चाहिँ टप 10 मुलुकहरूमध्ये सबैभन्दा रिसोर्सेस भएको मुलुक नेपाल पनि पर्छ क्या अब बिस्तारै।
हामीले ठुलो कुरा गऱ्यौँ, एउटै कुरा भनिदिउँ।
किन भन्नु त
अस्ति गएको 6 महिनामा 6 अर्बको चामल किनेर खाएको नागरिकको, मुलुकको नागरिक हामी।
होइन, म के भन्दैछु त, अब उत्पादन बढाउन त प्रोत्साहन गर्नु पर्यो नि त, विदेशमा रहेका तपाईँलाई आम नेपाली नागरिकहरूलाई यहाँ आउने वातावरण बनाउनु पर्यो नि त। मैले के भने अघि नगदे बालीको व्यवस्थापन हुन थालेपछि बिस्तारै मान्छे अब नेपालमै ठिक छ, अब 2-4 लाख रुपियाँ महिनाको कमाउन केही समस्या छैन भनेर मान्छे यता आउन थाल्छ नि त, होइन? अनि खेतीपातीमा बढी मात्रामा चाहिँ सम्मान र चाहिँ प्रोटेक्सन दिनु पर्यो क्या, कृषिमा मल दिनु पर्यो समयमा, होइन? यी उत्पादन गर्ने वातावरण बनाउनु पर्यो, होइन त? अहिले 3 महिनामा त सबै बन्छ भन्ने होइन, तर दिन सक्नु पर्यो क्या। तपाईँलाई कृषि मन्त्रीले त मल त दिन सक्नु पर्यो नि 3 महिनामा।
पर्यो।
अनि त्यो त्यसरी गरेर जाने। अब बिस्तारै के गर्ने त भन्दाखेरि बिस्तारै बिस्तारै देशको चाहिँ आय स्रोत बढाउँदै जाँदाखेरि हिमाली करिडोर भनेर कन्सेप्ट ल्याएको छ सरकारले। त्यो करिडोरमा चाहिँ थायी बसोबास हिमालयन ग्रिन कार्ड चाहिँ योजना लिएर आउने, विदेशीहरूलाई उनीहरूको चाहिँ तपाईँलाई चाहिँ जीवन यहाँ बसेर चाहिँ बिताउनका लागि, होइन, त्यो किसिमको चाहिँ ग्रिन कार्ड निश्चित पैसा तोकेर कार्ड दिउँ न, यो नागरिकता बेच्ने होइन क्या। अब पैसा लिएर दिने कन्सेप्ट हो, देश बनाउने कन्सेप्ट हो, पैसा ल्याउने हो।
कन्सेप्ट हो, देश बनाउने कन्सेप्ट हो, जनमत होइन क्या, जनमतसँगै कन्सेप्ट पनि हो।
उनीहरूले यहाँ चाहिँ आफ्नो चाहिँ जीवनको चाहिँ जीवनको उत्तरार्ध रिटायर लाइफ यहाँ हिमालयको छेउमा बसेर बिताउन चाहन्छन्, पैसा छ उनीहरूसँग भनेपछि त्यो हिमालयन कार्डको अवधारणा ल्याउँ।
ए अहिलेको जस्तो जनमत त अस्ति 64मा ए हो, यो ल भन्नुहोस् त।
यो मैले सदनमा उठाउनेवाला थिएँ यी सबै कुरा, होइन। अब त्यो भएका कारणले गर्दा सदन चाहिँ बन्द भयो। विशेष समय मैले भनिसकेँ त, यो योजना हेर्नु त, हरेक योजना आइसक्यो।
यहीँबाट भन्नुहोस् नागरिकलाई। हो।
हिमालयन करिडोरमा तपाईँलाई चाहिँ हिमालयन तपाईँलाई कार्डको रूपमा, होइन, ग्रिन कार्डको रूपमा चाहिँ विकास गर्ने र त्यो चाहिँ तपाईँलाई यहाँ बस्ने रेसिडेन्टल बस्ने चाहिँ विदेशी नागरिकहरूलाई अवसर दिने, होइन, विदेशलाई।
अनि
त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलप लाने चाहिँ बाटोघाटो चाहिँ पर्याप्त मात्रामा पुर्याइदिइसकेपछि त मान्छे त बसैसरै पहाडतिर हुन्छ चिसोमा, तपाईँ तराईमा बस्नु नै हुन्न त्यसपछि, होइन, उहाँ त सुविधा नभएर हो नि त।
बसाइ सराई रोकिन्छ, अहिले खाली छ। अनि
अब स्वास्थ्य संस्थाहरू चाहिँ जिल्ला वाइज टिचिङ हस्पिटल होस् अथवा चाहिँ स्वास्थ्य संस्थाको डेभलप कसैले चाहिँ प्राइभेट रूपमा गर्छ भने विराटनगर टार्गेट गर्ने होइन क्या, काठमाडौँ टार्गेट गर्ने होइन क्या। त फलाना ठाउँमा खोल्छस् भने लाइसेन्स लग, एडभान्स पनि लिनु पर्दैन। किन लिनु एडभान्स? सहरमा खोल्दाखेरि 2 करोड एडभान्स, खोटाङमा खोल्दाखेरि फ्रीमा खोल्न पाइरहेछ मान्छेले।
भनेपछि व्यवसाय गरेर गरी खाने वातावरण बन्छ।
हरेक कुरो स्वास्थ्य क्षेत्रलाई पनि त्यसरी चाहिँ नि गर्न सकियो भने के हो त भन्दाखेरि टिचिङ हस्पिटलहरू पर्याप्त रूपमा दिन सकियो। स्टाफ नर्सको हस्पिटलहरू चाहिँ यो सिटिभिटीले के गरेको भने यो तपाईँलाई चाहिँ एक किसिमले पहिलेको चाहिँ ब्युरोक्रेसीदेखि लिएर हरेक कुरामा करप्टेड बनेर तपाईँलाई रोकेर यहाँका चाहिँ कामै गर्न नदिने वातावरण बनाएर बाहिर मान्छे पठाउने चाहिँ विदेशी विद्यार्थी पनि आउँछ नि नेपालमा सस्तो पढ्न परेपछि त।
डाक्टर गोविन्द केसीले फेरि चेतावनी दिइसके।
यी गोविन्द केसीको कुरो नगर्नु, यी देवानदेखि जहिले पनि नेपाललाई घाटा पुर्याउने कुरा बाहेक केही पनि गर्दैनन्। यसो मान्छेको नजरमा चाहिँ, जनताका नजरमा चाहिँ हाई हाईका कुरा यसो गरे जस्तो गर्ने र त्यो उसले उठाएका हरेक समयमा घाटाको छ।
भनेपछि म अन्तिममा छु, देश बन्छ बालेन शाहको नेतृत्वको सरकारमा।
बालेन शाहको नेतृत्वमा अब चाहिँ यी कुराहरू हरेक सांसदका आइडियाहरूलाई लिएर काम गर्दै जाँदाखेरि देश बन्छ।
सल्लाह हुन्छ सांसदसँग,
फर्स्ट लटमा चाहिँ सम्माननीय प्रधानमन्त्रीसँग भएकै थियो, अब बिचमा भएको छैन।
त्यसपछि संवाद, सहकार्य र संसदमा आएर प्रधानमन्त्रीले पनि अलिकति पारदर्शिता देखाएर एकचोटि राज्यको नाममा सम्बोधन गरेर देश यसरी बन्दैछ भनेर 100 दिन क्रस गरेको छ
त्यो होइन, कहिलेकाहीँ पर्दैन।
भनिदिँदाखेरि केही फरक पर्दैन।
प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू कहिलेकाहीँ चाहिँ नि त्यो तपाईँलाई चाहिँ न्यायावलीले तोके अनुसारको समयमा सदनमा आएर चाहिँ नि विपक्षीहरूसँग यसो हाँसिदिँदा हुन्छ।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी सरकार, सदन र अहिलेका उठेका विषय प्रसङ्गहरू, अहिलेका बहुचर्चित विषय प्रसङ्गमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेता पारसमणि गेलाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नु।